नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी नेपाली कांग्रेसको पछिल्लो केन्द्रीय कार्य समितिको बैठकले गरेको सबैभन्दा रोचक निर्णय र निर्णय गर्नुपर्ने तर विवादले गर्न नसकेको निर्णयका सन्दर्भमा आज हामी थप जान्ने प्रयास गर्नेछौँ। यति बेला नेपाली कांग्रेसभित्रको केन्द्रीय कार्य समितिमा भएको बहस निकै चर्चित छ। अब एउटै व्यक्ति कतिपटक प्रधानमन्त्री बन्ने, कतिपटक मन्त्री बन्ने, कतिपटक राष्ट्रपति बन्ने, कति पुस्ताले एउटै मन्त्रीलाई हेरिरहने भन्ने सवालमा नेपाली कांग्रेसभित्र आधिकारिक रूपमा बहस भएको छ, जुन बहसले अहिलेका युवाहरूलाई आकर्षित गरेको छ। प्रधानमन्त्री, पार्टीका अध्यक्षहरू कुनै सार्वजनिक मञ्चमा जाँदा युवाहरूले हुटिङ गरेको सर्वविदितै छ। यही समाचारका बीच कांग्रेसको केन्द्रीय कार्य समिति बैठकमा महामन्त्रीले स्पष्टताका साथ भनेका छन्, अब एउटै व्यक्ति दुई पटकभन्दा बढी प्रधानमन्त्री हुन नपाउने। नेतृत्वले कति मनन गर्यो र निर्णय के के गर्यो सवालमा हामी जान्ने प्रयास गर्नेछौँ। आज हामीसँग नेपाली कांग्रेसभित्र शालीन व्यक्तित्वको छवि बनाउनुभएका कांग्रेसका केन्द्रीय समिति सदस्य कल्याण गुरुङ आज हामीसँग हुनुहुन्छ। उहाँ नेपाल विद्यार्थी सङ्घको पूर्व केन्द्रीय अध्यक्ष पनि हो र अहिले पार्टीले उहाँलाई वातावरण तथा जलवायु परिवर्तन सरोकार समितिको प्रमुख पनि जिम्मेवारी दिएको छ। पार्टीभित्र धेरै विभागहरूमध्ये अहिले यो एउटा नयाँ विभाग पनि थपेको छ, यसको जिम्मेवारी उहाँले पाउनु भएको छ। तर लाभको पदमा अहिलेसम्म नपुगेको र संसदीय निर्वाचन क्षेत्रमा अहिलेसम्म प्रतिस्पर्धा नगरेको एउटा स्वच्छ छविका केन्द्रीय सदस्य आज हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद चन्द्रजी।
आराम हुनुहुन्छ?
आरामै छु।
कांग्रेसले यसपटक अलि तरङ्ग ल्याउने ढङ्गले विषयवस्तुमाथि छलफल गरेको जस्तो बाहिर समाचारमा आएको छ। भित्र पनि त्यस्तै हो कि बाहिर मात्रै समाचार अलि बढाइ चढाइ आएको हो?
अनि भित्र पनि छलफल भयो, भित्र पनि गम्भीर रूपमा नै छलफलहरू भए। छलफल भएर हामी एउटा निष्कर्षमा पुग्यौँ। त्यो निष्कर्ष के हो भने जुन महासमितिको बैठकमा प्रस्तुत भएका थिए प्रतिवेदनहरू, समय परिस्थिति परिवर्तन भयो। समय परिस्थिति परिवर्तन भइसकेपछि अहिले तिनै प्रतिवेदनहरू पनि परिमार्जित रूपमै आए, प्रस्तुत भए। त्यो परिमार्जित रूपमा प्रस्तुत भएका प्रतिवेदनहरूलाई पनि परिमार्जन आएका सुझावहरूलाई त्यसमा समावेश गर्ने गरी परिमार्जन गर्ने गरी चाहिँ पास भएको छ।
हजुर, तपाईँ केन्द्रीय कमिटीको बैठकमा लगातार सहभागी हुनुभयो होइन?
हजुर।
कि बिचबिचमा छिर्ने बिचबिचमा भाग्ने परिस्थिति?
होइन, म सुरुदेखि अन्तसम्म निरन्तर बसेँ।
निरन्तर बस्नुभयो, हर छलफलमा सहभागी हुनुभयो, प्रस्तावित छलफलका विषयहरूमाथि होइन?
हजुर हजुर।
एउटा चाहिँ भनिदिनुहोस् त स्पष्टसँग, जनता नअल्मलिने ढङ्गले र तपाईँका शुभचिन्तकहरू खुसी हुने ढङ्गले, यसपटकको केन्द्रीय कार्य समितिको बैठकले गरेको निर्णयमध्ये सबैभन्दा राम्रो उत्तम निर्णय के लाग्यो यहाँलाई?
सबैभन्दा उत्तम निर्णय चाहिँ के हो भने यो मौलिक हक सम्बन्धी जुन कानुनहरू बनेका थिएनन्, त्यो मौलिक हक सम्बन्धी कानुनहरू धारा 16 देखि धारा 46 सम्मका कतिपय मौलिकहरू छन्, जसमा धारा 47 अन्तर्गत मौलिक हक सम्बन्धी कानुनहरू संविधान बनेको 3 वर्षभित्रमा राज्यले बनाइसक्नुपर्ने भनेको थियो। तर संविधान बनेको 9 वर्षसम्म पनि ती कानुनहरू बनेका छैनन्। त्यसैले मौलिक हक सम्बन्धी जुन कानुनहरू बनाउन नेपाली कांग्रेसले पहल गर्ने र त्यसको निम्ति सरकारलाई दिने सुझाव जुन छ, सुझावहरूमा मौलिक हक सम्बन्धी कानुनहरू निर्माण हुनुपर्छ भनेको चाहिँ एकदमै महत्त्वपूर्ण कानुन हो। त्यो सबैलाई आवश्यक कानुनहरू पनि थिए।
ए भनेपछि सरकारलाई सुझाव दिने ढङ्गले चाहिँ संविधानले व्यवस्था गरेको मौलिक हकलाई कार्यान्वयन गर्ने कानुन बनाऊ भनेर सरकारलाई सुझाव दिने निर्णय गर्यो।
सुझाव दिने र किनभने प्रस्ताव त विधेयक त सरकारले लिएर आउनु पर्यो संसदमा, होइन?
हो,
त्यसैले सरकारलाई चाहिँ विधेयक ल्याउनु भनेर हामीले भनेका छौँ।
यो दबाब चाहिँ यति ढिलो किन कङ्ग्रेसले दिएको? संविधान त 72मै बनेको, अहिले आएर 81 सालमा मौलिक हक कार्यान्वयन गर भनेर सत्तापक्षकै, त्यो पनि संविधान बनाउने दलले नै दबाब दिनुपर्ने स्थिति किन?
मलाई लाग्छ त्यति बेलासम्म कसैको यो नोटिसमा भएन। अहिले चाहिँ मौलिक हक सम्बन्धी कुराहरू उठे। त्यो उठ्नुको कारण के हो भने अब यो संविधान संशोधनका कुराहरू जब अगाडि आए, संविधान संशोधनको कुरा अगाडि आइसकेपछि संविधानमा नै कतिपय धाराहरू यस्ता थिए जुन धारा अन्तर्गत चाहिँ दिएका हक अधिकारहरूको कानुनहरू निर्माण भएका थिएनन्, होइन? जस्तै धारा 16 देखि धारा 46 सम्मका मौलिक हकहरूको सम्बन्धी कानुनहरू, धारा 56 को उपधारा 6, धारा 56 को उपधारा 5 सम्बन्धी कानुनहरू, धारा 283 अन्तर्गत बन्नुपर्ने कानुनहरू, होइन? त्यस्तै धारा 200 के अरे भन्नुहोस् यो 86 को उपधारा 12 अन्तर्गत जुन यो छ त्यसमा पनि अलिकति कसरी जाने भनेर चाहिँ गम्भीर रूपले चाहिँ चिन्तन गर्नुपर्ने कुराहरू छन्। यस्ता धेरै कुराहरू छन्, जस्तै अनुसूचीमा भएका अधिकारहरू, होइन, सङ्घका, प्रदेशका र स्थानीय तहका एकल र संयुक्त अधिकारहरू जुन छन् ती सम्बन्धी पनि कानुनहरू बनेका छैनन्। ती कानुनहरू नबनिकन हामी एकैचोटि चाहिँ कानुन संविधान बनाउने तर संविधान अन्तर्गत कानुन नबन्ने हो भने फेरि अर्को संविधान बनेको 9 वर्षपछि फेरि यही प्रश्न आउँछ नि, फेरि अर्को संविधान बनेको 9 वर्षपछि यही वर्ष आउँछ भने हरेक संविधान बनाएको 9 या 10 वर्षपछि यो संविधानमा भएका कानुनहरू चाहिँ त्यसलाई दिएका अधिकारहरूको चाहिँ कानुन बनाऊ भनेर जनताले भन्नुपर्ने स्थिति हुँदा त शताब्दीमा जान्छ। त्यसैले पहिले जुन यो संविधानमा बनेका दिएका मौलिक हक लगायतका हक अधिकारहरूको जुन त्यो कानुन बनाएर कार्यान्वयन गर्नुपर्ने हो, त्यो चाहिँ गर्नुपर्छ भनेर हामीले अहिले भनेका छौँ।
ढिलै भए पनि काङ्ग्रेसले यो दबाब दिएछ, सरकारलाई सुझाव दिएछ होइन।
हजुर,
तपाईँले धेरै धारा र अनुसूचीको कुरा गर्नुभयो। अहिले मैले संविधान बोकेर त आएन, नत्र त्यहाँ हेरिन्थ्यो होइन, तर चाहिँ नहेरिकन पनि थाहा पाएको चाहिँ तपाईँहरूले विद्यार्थीकालमा पनि उठाएको मुद्दा र अहिले संविधानले मौलिक हकमै राखेको व्यवस्थामा शिक्षामा निःशुल्क व्यवस्था गर्ने भन्ने छ, स्वास्थ्यमा सहज पहुँच बढाउने र कतिपय स्वास्थ्य सेवाहरू निःशुल्क गर्ने भन्ने छ र रोजगारको ग्यारेन्टी गर्ने भन्ने छ। यी ग्यारेन्टी गर्ने गरी अबको कांग्रेस र एमालेको सरकारले तपाईँको केन्द्रीय कमिटीले दिएको सुझावलाई पालना गर्ला?
त्यो कानुन बनाउनुपर्छ।
कानुन बनाउनलाई
कानुन बन्नलाई त्यो कुरालाई कार्यान्वयन गराउन कठिन छ होइन।
त्यहाँ त मन्त्री पनि सहभागी थिए नि, केन्द्रीय कमिटीमा भएका पदाधिकारी मध्येका पनि सरकारमै थिए।
हो, मन्त्रीहरू पनि सहभागी थिए, सबै मन्त्रीहरू चाहिँ सहभागी थिए। यसपालिको केन्द्रीय समितिको बैठकमा मन्त्री, राज्य मन्त्रीहरू सबैलाई हामीले चाहिँ इन्भाइट गरेका थियौँ र सबैजना सहभागी भएको बैठकबाट यो निर्णय भएको छ। त्यसैले मलाई के लाग्छ भने हामीले कानुन बनाऊ, कानुन कार्यान्वयनको सम्बन्धमा आउने जटिलताहरूलाई हामीले समाधान गर्दै जाउँ। यदि हामी आउने जटिलताहरू समस्याहरूबाट पन्छेर कानुनै बनाएनौँ भने त त्यो कहिले पनि लागु हुँदैन नि त होइन। त्यसैले संविधानले जुन मौलिक हक अधिकारहरू दिएका छन् ती मौलिक हक अधिकार सम्बन्धी कानुन निर्माण हुनु पर्यो सबै जनतालाई पनि। आज जस्तै हजुर
त्यो बुझ्यो, बनाउनु पर्यो भनेरै त्यो आवश्यकता बोध भएरै संविधान सभाले संविधान बनायो, आइसकेको छ, कार्यान्वयनमा आइसकेको छ। तर कानुन नबन्दाको अवस्थामा न अहिले हामी छलफल गर्दैछौँ होइन। त्यहाँ सहभागी भएका तपाईँको पार्टीबाट सहभागी भएका मन्त्रीहरू, उप प्रधानमन्त्री सहितको मन्त्रीहरू छन् होइन, उनीहरूले चाहिँ यो दिएको सुझावलाई हामी आफ्नो मन्त्रालय अन्तर्गतको चाहिँ कति समयभित्र कानुन बनाउँछौँ भनेर प्रतिबद्धता के जनाए त?
त्यस्तो प्रतिबद्धता के जनाउनु भएन उहाँहरूले?
भनेपछि बिरालो बाँधेर श्राद्ध गरे जस्तै केन्द्रीय कमिटीको बैठकमा बोल्ने कुरा भयो।
त्यस्तो नि हामीले सरकार, यो त सरकारले ल्याउने हो होइन, उहाँहरू मन्त्री परिषदमा छलफल गर्नु होला, मन्त्री परिषदबाट छलफल गरेर आउला यो कुराहरू, विश्वास गरौँ
तैपनि एउटा वचनबद्धता या आश्वासन त हुन्छ नि आफ्ना साथीहरूलाई, आफ्ना सभापतिहरूलाई, सिङ्गो केन्द्रीय कमिटीलाई एउटा आश्वस्त पार्ने त हुन्छ नि।
नै। विश्व त्यो भएन, त्यो गलत कुरा होइन, झुटो कुरा बोल्नु हुँदैन। उहाँहरूबाट त्यस्तो केही पनि आएन,
त्यो भने त उनीहरू अझै पनि दत्तचित्त छन् यो कानुन बनाउनेमा भन्ने त स्पष्ट भयो कि।
त्यस्तो भन्न पनि मिलेन होइन। अब किन यो मन्त्री परिषदले गर्ने निर्णय हो, एउटा मन्त्रीले मात्रै गर्ने निर्णय होइन।
त्यत्रो फुल हाउस केन्द्रीय कमिटी, कति सदस्य हो केन्द्रीय कमिटी?
165
165 जनाको, त्यो त एउटा मिनी सभा नै हो नि। त्यो सभामा कङ्ग्रेसबाट सहभागी भएका 8 जना मन्त्रीहरू त त्यहाँ सहभागी हुनुहुन्थ्यो होइन,
मन्त्रीहरू मात्रै, सांसदहरू पनि हुनुहुन्छ नि, कानुन बनाउने त सांसदहरूले पनि हो नि।
सांसदहरू नै हुनुहुन्छ, जहाँ समितिमा छलफल गर्ने, फुल हाउसमा छलफल गर्ने होइन।
हो,
उनीहरूले अब हामी संसदमा यो दबाब दिन्छौँ र हाम्रो मन्त्रालय जो मैले जिम्मा ल्याएको छु म चाहिँ यसो गर्छु भनेर कसैबाट ठोस प्रतिबद्धता आएन।
ठोस प्रतिबद्धता छैन आएको
भनेपछि बिहानीले दिनको सङ्केत गर्छ भन्थे, केन्द्रीय कमिटीको बैठकको निर्देशन अलि निराशाजनक जस्तो छ। उत्साहित भएर छलफल भयो तर कार्यान्वयन गर्ने तहले अझै ढुक्क भएर आश्वासन दिएन।
होइन। त्यो कार्यान्वयन भयो भने राम्रो होइन, कार्यान्वयन भएन भने हामीलाई एउटा बाटो चाहिँ के खुल्यो भने अब केन्द्रीय कार्य समितिले निर्णय गरिसकेपछि हामीले भन्ने ठाउँ त रह्यो नि कि तपाईँले यो गर्नुपर्छ भन्ने ठाउँ त रह्यो।
गरिसकेपछि
उहाँहरूले पनि दिमागमा चाहिँ के राख्नु पर्यो भने अब केन्द्रीय कार्य समितिले निर्णय गरिसकेको छ होइन, सरकारलाई सुझाव दिएको छ र मन्त्री परिषदबाट जुन जुन नबनेका कानुनहरू हुन् मौलिक हक सम्बन्धी या अरू हक अधिकार सम्बन्धी कानुनहरू, ती कानुनहरू चाहिँ तत्काल बनाउनुपर्छ। संसदमा त्यो विषयमा चाहिँ छलफल गर्नुपर्छ। संसद भनेको जुवारी खेल्ने ठाउँ मात्रै होइन, संसद भनेको त कानुन निर्माण गर्ने ठाउँ हो। कानुन निर्माण गर्ने ठाउँमा हामीले अहिलेसम्म बोलेकै रहन्छौँ, अहिलेसम्म गरेकै रहन्छौँ भन्ने कम्तीमा आत्मचिन्तन, आत्मबोध चाहिँ मलाई लाग्छ माननीय सांसदहरूलाई, माननीय मन्त्रीहरूलाई यो निर्णयले गरेको छ।
बोध त एकदमै राम्रो। तपाईँहरूले चाहिँ एउटा चेत चाहिँ खुलाउने प्रयास गर्नुभयो, जबकि त्यहाँ चाहिँ जुवारी खेल्ने जस्तो आरोप प्रत्यारोपमा अथवा बिहान चाहिँ कुनै एफएम सुनेको भरमा र कुनै पत्रिका पढेको भरमा त्यहाँ दोहोरी चल्ने गर्थ्यो, जबकि बनाउनै पर्ने कानुनमा चाहिँ कोही गम्भीरै नभएको अवस्था जगजारै देखियो अघि। यति भनिरहँदा छ नि, अब त्यहाँ मन्त्री पनि थिए, सांसद पनि थिए होइन। त्यहाँ मन्त्रीको चाहिँ अहिलेको यो 1.5 महिनाको अवधिको समीक्षा चाहिँ कसरी भयो सरकारको पर्फर्मेन्सको सवालमा?
मन्त्रीहरूले आफ्नो आफ्नो काम गरेको कुराहरू भन्नुभयो होइन, काम गरेको कुराहरू कतिलाई केही अप्ठ्यारा छन् भने अप्ठ्यारा कुराहरू पनि गर्नुभयो होइन। उहाँहरूले कसरी चाहिँ हाम्रा अप्ठ्याराहरूलाई चाहिँ पार्टीबाट सहयोग हुन्छ या हामीले लिएका जुन पोलिसीहरू छ त्यो पोलिसीलाई पार्टीले कसरी अन गर्छ, पार्टीले आफ्नो पोलिसी या आफ्नो नीतिमा कसरी चाहिँ त्यसलाई राख्छ भन्ने कुराहरूमा आयो। र जुन अहिले काम गरिरहेको क्रममा अब राम्रो पनि छ, सजिलो पनि छ, भन्ने कुराहरू पनि आयो। सबै किसिमका कुराहरू आएको छ, अप्ठ्यारो छ भन्ने पनि आयो।
अप्ठ्यारो पनि छ भन्ने पनि आयो होइन? कतिवटा मन्त्रीले चाहिँ चेतावनी पाए गर्न नसकेको भनेर, नडाटिकन भनिदिनुहोस् त।
एकजनाले
एकजना मात्रै हो? कुन मन्त्रीले?
त्यस्तो नभन्नु, खुलाउनु राम्रो हुँदैन बैठकको कुरा।
म खुलाउने कि तपाईँले खुलाउने?
नै कसैले पनि नखुलाउँ होइन, बुझेँ, किनभने स्वतन्त्र निष्पक्ष भए पनि तपाईँलाई के हुन्छ भने पार्टीको सबै कुराहरू बाहिर खुलाउनु, हामी सर्टेन पपुलर त होलाौँ होइन, तर त्यो पपुलरिटीको लागि यदि हामीले सर्टेन एउटा मर्यादा कायम राखेनौँ भने त्यो मलाई लाग्छ पत्रकारिताको पनि मर्यादा रहँदैन, हाम्रो पनि मर्यादा रहँदैन।
तपाईँ त निष्पक्ष मान्छे, स्वतन्त्र मान्छे। तपाईँले अहिले यहाँ नभन्दैमा त्यो नाम बाहिर नआएको हो र?
आयो होला, तर त्यसरी आउँदैमा मैले भन्नुपर्छ भन्ने कुरो त भएन नि, एउटा मर्यादामा चाहिँ राख्छु म होइन।
ल म चाहिँ ठिक छ, जे होस् केही मन्त्रीले चेतावनी पाए होइन, राम्रोसित काम गर्नुहोस्, नगरे छोड्नुहोस् भन्नेसम्मको भएन सभापति।
पाए त्यो स्वाभाविक हो भने यदि काम गर्न सक्दैन भने त नेपाली कङ्ग्रेसभित्र, नेकपा एमालेभित्र 101 योग्य मानिसहरू हुनुहुन्छ, जसले काम गर्न सक्नुहुन्न त्यसलाई परिवर्तन गर्नुपर्छ, अर्को साथी तयार छन् नि, त्यो त स्वाभाविक कुरा हो।
अहिले हामी नाम नलिकनै भनौँ भन्ने भयो होइन। जो मन्त्रीले चेतावनी पाउनुभयो नि, गरे सक्नुहोस्, प्रधानमन्त्रीलाई भेट्नुहोस्, अप्ठ्यारा छन् भने फुकाउने गरी कोसिस गर्नुहोस्, नगरे छोड्नुहोस्, अर्को साथी मन्त्री भएर जान्छन्, त्यहाँ काम गर्छन् भन्ने छ होइन। त्यो भनेपछि ती मन्त्रीले चाहिँ के भने त?
केही रिएक्सन आएन,
मौन बस्नुभयो?
त्यस्तो भएन, टपिक अर्कै गयो, अर्कै टपिकमा गयो।
त्यो त प्लेन किन्ने मन्त्रालयको थियो नि सवाल होइन?
म नखोलाउँ धेरै कुराहरू, त्यो राम्रो एउटा मर्यादामा बस्नुपर्छ, एउटा मर्यादाभन्दा बाहिर जानु हुँदैन।
पर्यटनमा यस्ता कुरा चाहिँ हुँदैन, पारदर्शिताको लागि तपाईँले नै कुरा गरे हो, अनि निष्पक्ष हुनुपर्छ, जनतालाई सुसूचित गर्नुपर्छ भनेर तपाईँले नै हामीलाई सिकाएको हो होइन।
सही कुरा हो, कतिपय कुराहरू मर्यादामा पनि राख्नुपर्छ,
पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेको पर्फर्मेन्समाथि केन्द्रीय कमिटीको बैठकमा प्रश्न उठेको हो।
त्यस्तो होइन।
तपाईँ केन्द्रीय सदस्य कङ्ग्रेसको, तपाईँ नाम लिनलाई हच्किनुहुन्छ, अहिले एमालेको भए चाहिँ ब्रुकको भएर नाम लिनुहुन्थ्यो होला नि।
होइन, एमालेको भए पनि लिने थिएन एमाले। तर कुनै मन्त्रीहरू जुन चाहिँ एकदमै ज्यादै बाहिर आफैले बोलेका छन् भने अब त्यसमा त मैले बोलिरहनु पर्दैन होइन। यो कुरो त मन्त्री आफैले चाहिँ बाहिर बोलेको छैन, मन्त्री आफैले बाहिर नबोलिकन मैले भन्नु राम्रो हुँदैन। कि त मन्त्री आफैले बाहिर चाहिँ मलाई यस्तो भयो, यस्तै किसिमको कुरा आयो भनेर कतै सार्वजनिक अभिव्यक्ति दिएको भए या फेसबुकमा लेखेको भए या कुनै सामाजिक सञ्जालमा लेखेको भएदेखि या कतै मिडियामा बोलेको भएदेखि त्यसमा चाहिँ कमेन्ट गर्न सुहाउँछ होइन। तर मन्त्री आफैले केही नबोलेको कारणले मैले आफैले पनि एउटा मर्यादा कायम गर्नुपर्छ, मर्यादाभन्दा बाहिर जाँदा त्यसले राम्रो गर्दैन।
ठिक छ, अब एउटा सञ्चारकर्मीले सोधेपछि त उत्तर दिइहाल्नुपर्छ होइन। खास गरी पर्यटन मन्त्री बद्री पाण्डेले मलाई चाहिँ ओली नेतृत्वको सरकारमा के चाहिँ काम गर्न अप्ठ्यारो भयो भनेर उहाँले राखेको पार्टी बैठकमा गुनासो चाहिँ के हो त?
मैले भने अब यसमा नजाउँ चन्द्रजी, अरू टपिकमा जाउँ। अब यो किनभने अब उहाँ
उहाँ त तपाईँको पार्टीको सहमहामन्त्री हो नि, प्रत्यक्षबाट निर्वाचित भएको।
हो,
उहाँ त फेरि संस्थापन पक्षभन्दा इतर पक्षको कोइराला खेमाको पनि हुनुहुन्छ।
ठिक हो जुनसुकै पक्ष भने
पार्टीमा गुटबन्दी उहाँ गर्ने अनि मन्त्रालयको जिम्मा लेसी गर्न नसक्ने भनेपछि
पार्टीबाट बुझेँ, पार्टीबाट अब जिम्मेवारी लिएर जानुभएको मन्त्री हो होइन। अब उहाँ सकेसम्म काम गर्नु होला, नसकेको दिन अब पार्टीले विचार गर्ला नि।
यो भयो भने त तपाईँ नेवी सङ्घको अध्यक्ष भएको व्यक्तिलाई पनि मन्त्रालय दियो भने त चलाउन गाह्रो हुन्छ कि भन्ने त बद्री पाण्डेको केसले देखिएको क्या हो?
होइन, एउटा यो त एउटा जेनरल होइन, यो इन्डिभिजुअल कुरा हो नि।
उहाँ त नेवी सङ्घको उपाध्यक्ष पनि भइसकेको व्यक्ति हो नि, नेवी सङ्घको राजनीतिबाट आएको, अहिले केन्द्रीय कमिटीमा सहमहामन्त्री हुनुहुन्छ, अहिले फेरि लगातार कहिले समानुपातिक कहिले प्रत्यक्ष निर्वाचितबाट सांसद पनि भएको व्यक्ति होइन। त्यस्तो प्रखर व्यक्तिलाई पर्यटन मन्त्रालय हाँक्न किन गाह्रो भएछ म जान्न चाहिरहेको छु कि प्लेन किन्नलाई स्वीकृति नपाएको कि, ठेक्का गर्न नपाएको कि, अथवा नियुक्ति गर्न नपाएको कि, के भन्नुहोस् न।
यस्तो हुन्छ क्या, के हुन्छ भने हेर्नु, सुन्नु न, त्यस्तो होइन। सचिन तेन्दुलकर एउटा गेममा चाहिँ 0 रनमा आउट हो भनेर सबै गेममा चाहिँ 0 रनमा आउट हुन्छ, सेन्चुरी बनाउँदैन भन्ने होइन नि त होइन। त्यो के हुन्छ भने एउटा कुनै ठाउँमा चाहिँ अप्स एन्ड मान्छेको पनि हुन्छ नि, तपाईँले त्यो इसिजी हेर्नुभयो भने अप्स एन्ड डाउन्स भएपछि त्यो चाहिँ जीवित छ भन्नु बुझ्नुपर्छ क्या होइन। अप्स एन्ड डाउन्स छैन, सिधा राउन्स रेखामा छ भने डेड भनेर सम्झिनु। त्यसैले अप्स एन्ड डाउन्स हुन्छ। Ups and downs means you're alive होइन, तपाईँ जीवित हुनुहुन्छ भने अप्स एन्ड डाउन्स काम कति कुनै काम गर्न सकिन्छ, कुनै काम गर्न सकिँदैन होइन। त्यो अप्स एन्ड डाउन्स भइरहन्छ, सबै पर्फेक्ट त कहाँ हुन्छ र।
जे होस्, पार्टी सभापति शेरबहादुर देउवाले बद्री पाण्डेलाई सके मन्त्रालय जिम्मा हाँक्नुहोस्, नसके छोड्नुहोस्, अर्को साथी तयार छन् चाहिँ भन्नुभयो नि होइन। यो चेतावनी त कडा बैठकमै 165 जनाको केन्द्रीय कार्य समितिको बैठकमा।
मैले भने मलाई यो बुझेँ, मैले एउटा मर्यादामा बस्नुपर्छ, म धेरै बोल्दिनँ यसमा।
हस्, म यति नै राखेँ। अहिले हामी यो प्रसङ्ग चाहिँ कहाँबाट आयौँ भन्दाखेरि यहाँले केन्द्रीय कमिटीको बैठकले सबैभन्दा राम्रो गरेको निर्णय के भन्दाखेरि मौलिक हकको व्यवस्था जुन संविधानमा छ त्यसलाई कार्यान्वयनमा लैजाऊ भनेर सरकारलाई एउटा सुझाव दिने निर्णय गर्यो होइन।
हजुर,
त्यसपछिको अर्को उत्तम निर्णय चाहिँ के हो बैठकले गरेको?
सबभन्दा अर्को उत्तम निर्णय भनेको समानुपातिक समावेशी सिद्धान्त अन्तर्गत चाहिँ राज्यका सबै निकायहरूमा नियुक्त हुनुपर्छ र पार्टीको पनि निकायहरूमा चाहिँ नियुक्त हुनुपर्छ भन्ने यो चाहिँ अर्को चाहिँ उपयुक्त निर्णय गरेको छ। कस्तो छ भने अहिले भर्खरै तपाईँले संसदमा हेर्नु भने संसदीय छानबिन के अरे यो सुनवाई समितिमा राजदूतहरूको सम्बन्धमा चाहिँ त्यो कुराहरू उठे होइन। यस्ता सबै कुराहरू सबै ठाउँहरूमा यस्ता कुराहरू उठिरहेका छन्। जस्तै नेपाली कांग्रेसले नै मन्त्री पठाउने बेलामा या नेकपा एमाले मन्त्री पठाउने बेलामा, यो मन्त्रीमण्डल निर्माण हुने बेलामा या योभन्दा अघिल्लो पनि मन्त्रीमण्डलको बेलामा पनि समानुपातिक समावेशी भएन भन्ने कुराहरू आए होइन। त हाम्रो जुन नेपालको जुन संविधान छ, नेपालको संविधानको प्रस्तावनादेखि नै तपाईँले हेर्नुभयो भने धारा 283 सम्मै होइन सबै तहहरूमा चाहिँ यो समानुपातिक समावेशी हुनुपर्छ भनेर जुन निर्णय भएको छ, त त्यो निर्णय चाहिँ कार्यान्वयन भएको छैन। संविधानकै धारा 42 ले त्यो कुराहरूलाई कोट गरेको छ होइन। धारा 56 को उपधारा 5, 6 ले यी कुराहरूलाई चाहिँ त्यो अधिकारहरूलाई चाहिँ सुनिश्चित गरेको छ।
समावेशी अधिकारलाई कार्यान्वयन भएन भन्नुमा
कार्यान्वयन माने जुन कार्यान्वयन गर्ने भनेर जुन कुरा गरेको छ होइन, त्यो चाहिँ अब निर्णय नम्बर 2 मा त्यो अर्को महत्त्वपूर्ण निर्णय हो।
छ, तर त्यो
र यो महत्त्वपूर्ण निर्णय यस कारणले कोसेढुङ्गो छ कि एउटा कानुन बन्यो भने त्यस अन्तर्गत कानुन बनेको छैन, संविधानमा ती अधिकारहरू त छ, संविधानको प्रस्तावनामा नै समानुपातिक समावेशीको कुरा लेखेको छ होइन। त त्यस सम्बन्धी कानुन नबनेको कारणले कतिपय जुन मार्जिनलाइज ग्रुपहरू हो, मार्जिनलाइज ग्रुपको मानिसहरू चाहिँ त्यहाँ चाहिँ पहुँच पुगिरहेको छैन। दोस्रो कुरा, पहुँच पुगे पनि चाहिँ इक्वल रोल अफ डिसिजन भनौँ, निर्णयको अधिकार चाहिँ समान भइरहेको स्थिति छैन होइन। त्यसैले इक्वल रोल अफ डिसिजन पनि हुनसक्छ र त्यो ठाउँमा पहुँच पुग्यो भने, प्रतिनिधित्व भयो भने मलाई लाग्छ त्यसले चाहिँ कन्ट्रीलाई राम्रो गर्छ भन्ने हिसाबले नेपाली कांग्रेसले त्यो बुँदा नम्बर 2 मा जुन निर्णय गर्यो त्यो चाहिँ अर्को दोस्रो राम्रो निर्णय हो।
ए समावेशीको होइन, त्यो प्रसङ्ग चाहिँ कसरी आयो?
हजुर,
यो राजदूत नियुक्तिको प्रसङ्गले आयो कि यो अहिलेको सातै प्रदेश र सङ्घीय सरकारको क्याबिनेट चाहिँ समावेशी भएन भन्ने मुद्दामा छलफलमा आएपछि यो समावेशी कार्यान्वयनमा कानुन बन्नुपर्छ अब भनेर आयो।
त्यो सबै के हो भने सबै तहहरूमा चाहिँ यो जस्तै अहिले भर्खरै यो राजदूतको कुरा, त्यसपछि मन्त्रीमण्डलको कुरादेखि पहिले पनि अरू धेरै कुराहरू छन्, अन्य नियुक्तिहरूमा पनि समावेशी भएन भन्ने कुरा बारम्बार कुराहरू उठिरहेका थिए होइन।
अन्य नियुक्तिहरू
बारम्बार कुराहरू उठिरहँदाखेरि आखिर के कारणले भएन भन्दा त जुन संविधानले दिएका अधिकार अन्तर्गतका कानुनहरू निर्माण भएन। कानुन निर्माण नहुँदाखेरि कानुनमा पनि कानुन निर्माण हुने तर नियमावली नहुने, यो विभिन्न किसिमका भनौँ न त्यहाँ तल क्लोजहरू राखेर चाहिँ समानुपातिक समावेशीको जुन असल नियतले समानुपातिक समावेशीको व्यवस्था संसदमा गरेको हो, त्यो पवित्र उद्देश्य अनुसार चाहिँ कानुनहरू निर्माण भएनन् र कार्यान्वयन भएनन् भनेपछि अनि नेपाली कांग्रेसलाई त्यो बोध भयो र नेपाली कांग्रेसले अहिले निर्णय नम्बर 2 मा यो चाहिँ स्पष्ट लेखेको छ कि राज्यको सबै तहहरूमा समानुपातिक समावेशी हुनुपर्छ।
हजुर भन्ने
मलाई के लाग्छ भने यदि राज्यको सबै तहमा हुने हो भने नेपाली कांग्रेसको पनि सबै तहमा समानुपातिक समावेशी हुनुपर्छ भन्ने कुरा होला।
हजुर, यो चाहिँ पार्टी र संविधानसँग जोडिएको कुरामा तपाईँले उत्तम दुईटा निर्णयको कुरा गर्नुभयो।
हजुर,
निर्णय नम्बर त धेरै छ होला होइन, कति कति छ?
11वटा निर्णय छन्।
11वटा निर्णय छ होइन। अलिकति युवाले खोजेको निर्णय तपाईँको मुखबाट आएन नि, पार्टीले गरेको उत्तम निर्णय भन्ने सवालमा अहिले युवाहरू निराश छन्, उत्तेजित छन्, असन्तुष्ट छन्। एउटै अनुहार मैले 48 सालदेखि अहिले 81 सालसम्म र अबको 84 सालसम्म पनि कति हेर्ने, अब हामी नयाँ अनुहार देख्न चाहन्छौँ भनेर सडक र सडकभन्दा बाहिर उठिरहेको आवाजलाई पनि यसपटक केन्द्रीय कमिटीको बैठकले सम्बोधन गरेको जस्तो हामीले समाचार पढ्न पाएका थियौँ।
अनि यसमा यस्तो छ, त्यसमा त्यो भएन। किन भएन भने यी सबै यी कुराहरू चाहिँ नेपालको संविधान र कानुनसँग जोडिएका कुराहरू थिए होइन। त त्यो जुन एक्जिट पोलिसीको कुरा तपाईँले गर्नुभयो, एक्जिट पोलिसीको कुरामा चाहिँ त्यही त एक्जिट पोलिसीको कुरा चाहिँ त्यो चाहिँ ब्याक भयो, त्यो चाहिँ पास भएन, छलफल मात्र भयो, त्यो चाहिँ पास भएन होइन।
नेताको बहिर्गमन पोलिसी छलफल मात्रै भयो, छलफल पनि घनीभूत रूपमा नभएको हो कि महामन्त्रीले प्रस्तुत मात्रै गरेको?
भयो होइन, घनीभूत रूपमा नै छलफल भयो। त्यो कुरा चाहिँ नेपाली कांग्रेसको विधान, नेपालको संविधान र कानुनसँग जोडिएको कारणले अब नेपालको
संविधानले के भन्छ? एउटा नेतालाई आजीवन पदमा बसिरहु, राष्ट्रपति जति पटक भए पनि हुन्छ, प्रधानमन्त्री जति पटक भए पनि हुन्छ, सांसद र मन्त्री जति पटक भए पनि हुन्छ भनेर संविधानले भनेको छ।
मलाई लाग्छ राष्ट्रपतिको हकमा दुई पटक होला, प्रधानमन्त्री, सांसद र मन्त्रीको हकमा त्यो एक्जिट पोलिसी तोकेको छैन, कुनै त्यो लिमिटेसन तोकेको छैन। यदि हामी वास्तवमै इमान्दार हौँ यो प्रयासप्रति जसले ल्याएको होइन, हामी चाहिँ यहाँ कतिपय प्रस्तावहरू चाहिँ स्टन्टको लागि ल्याउने चलन छ होइन, बोलिदिने त्यसपछि जेसुकै होस् होइन, मान्छेहरू उयो के अरे फेसबुक स्ट्याटसमा लेखिदिने जेसुकै होस्, अनि त्यसपछि जाने, फेरि अर्को दिन अर्को स्ट्याटस लेख्ने, फेरि जाने। यो कुरा भनेको फेसबुकमा स्ट्याटस लेखेको जस्तो या चाहिँ फिल्ममा एक्टिङ गरेको जस्तो कुरा होइन नि, यो त संविधानसँग जोडिएको कुरो हो नि। ठिक छ, ठिक छ, नि स्टन्टबाज यदि होइन भने त संविधानमा ल्याउनु पऱ्यो मेरो भनाइ।
एक्जिट पोलिसी पनि यो स्टन्टबाज नै हो
यो त संविधानसँग जोडिएको कुरो हो नि।
भनेपछि
संविधानसँग के हो भने हामीले संविधानमा यदि लेख्यौँ ठिक छ, जति पटक राष्ट्रपति हुने हो त्यो लेखौँ, प्रधानमन्त्री कति पटक हुने लेख्यौँ, मन्त्री कति पटक हुने लेखौँ, सांसद कति पटक हुने लेख्यौँ।
त्यो काङ्ग्रेसको नेतालाई बन्देज लगाउने सवालमा संविधानमै किन जानुपर्ने? काङ्ग्रेसको विधानले कांग्रेसले नै एउटा तय गरे भइहाल्यो नि, त्यो भने अरू पार्टीलाई पनि हुन्छ, संविधान संशोधनलाई हुन्छ।
त कङ्ग्रेसको विधानमा लेखौँ न, कांग्रेसको विधानमा लेखौँ र विधानको चाहिँ इमान्दारपूर्वक कार्यान्वयन गरौँ। मेरो भनाइ कांग्रेसको विधानमा पनि लेखौँ, देशको संविधानमा पनि लेखौँ न, देशको संविधान र कानुनमा पनि लेखौँ, त्यो त सबैलाई लागू हुन्छ नि।
ए कांग्रेसको विधानमा चाहिँ होइन, कांग्रेसले आफ्नो पार्टीको विधानमा बनायो भने अरू पार्टीलाई पनि प्रेसर पर्छ नि, एउटै व्यक्तिलाई निरन्तर वर्षौँ दशकौँ नलग्यौँ भनेर।
त्यही त, त्यति मात्रै होइन, म अझ हामीले थप गरेर अझ के पनि भन्यौँ भने एउटा व्यक्ति एउटा निर्वाचन क्षेत्रमा दुई पटकभन्दा बढी निर्वाचन लड्न नपाउने भनेर भनौँ नि त पार्टीको टिकटबाट, त्यो पनि लेखौँ न, होइन? एउटा व्यक्ति एउटा अरू निर्वाचन क्षेत्रमा जानु पऱ्यो नि त, होइन र?
के महामन्त्री गगन थापालाई फेरि गगन थापालाई तपाईँले यहीँबाट चुनौती दिनुभयो?
म कसैलाई पनि भने होइन, म व्यक्ति होइन अर्को निर्वाचन क्षेत्र जान पाएँ नि त। मेरो भनाइ जोसुकै हुनु, अरू धेरै मान्छे छन्, 5 चोटि 6 चोटि 7 चोटि होइन, धेरै मान्छेहरू हुनुहुन्छ।
उहाँ त चारचोटि भइसक्नुभयो हुनुहुन्छ।
के छ भने एउटा निर्वाचन क्षेत्रमा दुईचोटिभन्दा बढी पार्टीको उम्मेदवार हुन नपाउने यदि हामीले व्यवस्था गऱ्यौँ भने अर्को क्षेत्रको उहाँले गर्नुहुन्छ नि त, होइन? अब यहाँ त के हो भने एउटा सानो क्षेत्रमा चाहिँ केन्द्रित हुने, होइन, अनि आफ्नो क्षेत्रबाहेक अरूको बारेमा सोच्दै नसोच्ने, अनि त्यो क्षेत्र अनुसार चाहिँ नेसनल पोलिसी निर्माण गर्न लाग्ने हो भने त्यो त नेपालको उन्नति कहिले पनि हुँदैन, नेपालको विकास कहिले पनि हुँदैन।
यसमा चाहिँ त यसलाई अझ छिनालेर भनौँ है त, यहाँले भन्नुभयो निर्वाचन क्षेत्रलाई पनि एउटा उम्मेदवार कतिपटक प्रतिस्पर्धा गर्ने भन्नेमा पनि निर्वाचित हुने कि प्रतिस्पर्धामा नै कति दुई पटक भन्ने यहाँले भन्नुभयो होइन।
प्रतिस्पर्धै गर्ने, दुई पटकभन्दा बढी नगर्ने।
अहिले प्रस्तावितमा चाहिँ कतिपटक भनेर
अहिले आउँदै आएन, हामीले थपेको छैन छैन।
आयो? राष्ट्रपति एकपटक, प्रधानमन्त्री दुई पटक अनि मन्त्री चार पटकसम्म हुने, तीन पटक, सांसद चार पटक भन्ने, चार पटक भन्ने त आयो नि त, तपाईँले चाहिँ दुई पटक ल्याउनु भयो।
दुई पटक, मन्त्री 3 पटक, सांसद 4 पटक भनेर 1 2 3 4 भनेर। मैले प्रतिस्पर्धा भनेको त्यो त सांसद भयो, सांसदमा हारे पनि उसले चाहिँ दुई पटकभन्दा बढी चाहिँ एउटै निर्वाचन पाएन, अर्कोमा जानु पर्यो, होइन?
लड्न नपाउने। ए त्यो भने नयाँले पनि मौका पाउँछ नि।
त्यो जाँदा नयाँले मौका पनि पाउने भयो, नयाँले मौका पाउँछ र अर्को निर्वाचन क्षेत्रमा जाने हो भने त तयारी गर्नु पर्यो नि मानिसले।
अहिले कल्याण गुरुङले यो काउन्टर दिइरहँदा छ नि, यो यहाँले दिनुभयो, बैठकमा त दिनुभयो कि दिनु भएन थाहा भएन, बोल्नुभयो तपाईँले?
भन्यो, हामीले सबै कुरा भनिरहेछौँ त, अहिले हरेक ठाउँमा भनिरहेछौँ त।
बैठकमा पनि बोलेको हो? ए जस्तो अहिलेको महामन्त्रीले चाहिँ खास गरी प्रधानमन्त्री र राष्ट्रपतिलाई अलि अङ्कुश लगाउने ढङ्गले आएको थियो होइन, अरू सांसदमा चाहिँ खुल्ला रहेर पनि होइन। अब त्यहाँ त जस्तो शेरबहादुर देउवाकै लिउँ न हामी पार्टी सभापति उहाँ तेस्रोचोटि हुनुभयो होइन, अब त अर्कोचोटि त हुन पाउँदैन, अर्कोचोटि त हुन पाउनुहुन्न होइन।
दोस्रोचोटि पार्टी
उहाँ चाहिँ 48 सालदेखि अहिलेसम्म 81सम्म निरन्तर हुनुहुन्छ। अब 84मा पनि उहाँ चुनाव लड्ने मुडमै देखिनुहुन्छ होइन। महामन्त्रीको चाहिँ के यो सभापतिलाई मात्रै अङ्कुश लगाउने ढङ्गले आएकोले महामन्त्री इतर्काले चाहिँ अनि त्यो काउन्टर दिएर सांसदको सङ्ख्या या उम्मेदवारको प्रतिस्पर्धा पनि दुई पटक मात्रै हुनुपर्छ भनेर दिएको कि यो चाहिँ नयाँ अर्कोले पनि पुस्तान्तरण होस्, तपाईँहरू जस्तो कहिले टिकट नपाएकोले पनि पाउने वातावरण बन्छ भनेर तपाईँले आवाज उठाएको।
अनि यसमा यस्तो भयो कि माने जसले प्रस्ताव ल्यायो आफू त प्रस्तावप्रति त इमान्दार हुनु पऱ्यो नि, अनि प्रस्ताव ल्याउने ब्याक हुने कहीँ हुन्छ त?
विश्वप्रकाश शर्मा त्यति ब्याक हुने स्थितिको मान्छे हो र
खै त किन ब्याक भयो त? मैले बुझिनँ नि त, ब्याक भइसक्यो त, प्रस्ताव त पास भएन नि त,
अलि पछि छलफल गरेर लाने संविधान संशोधनको प्रक्रिया अडान लिएको भए हुन सक्थ्यो नि, केही आउन सक्थ्यो होइन, त्यहाँ संशोधन भएर या त्यसैलाई नै
जे होस् न त ब्याक भयो नि त, अहिले नै प्रस्ताव त आएन नि, के हुन्थ्यो मलाई थाहा छैन, तर ब्याक भयो नि त।
भनेपछि
प्रस्ताव ल्याउने मानिस आफू प्रस्तावप्रति इमान्दार हुनु पऱ्यो नि त।
रासोपामा रवि लामिछाने स्टन्टबाज छन् भनेर जुन भनिन्थ्यो नि संसदभित्र र बाहिर, भनेपछि कङ्ग्रेसभित्र पनि विश्वप्रकाश त अर्को देखेँ नि होइन रवि लामिछाने जस्तै।
यहाँ धेरै स्टन्टबाजहरू छन्, म एउटैको नाम लिँदैन। धेरै अहिले के हो भने अरू के हो भने स्टन्टबाजहरूलाई के छन्, मलाई मान्छेलाई के लाग्यो भने स्टन्टबाज गरेपछि पपुलर भइन्छ एकदमै ज्यादा।
अर्को नाम म लिन्छु नि।
स्टन्टबाजले त देशलाई बिगार्छ, पार्टीलाई बिगार्छ। स्टन्टबाज हुनु भएन, कोही पनि हुनु भएन। आफूले ल्याएको प्रस्तावप्रति आफू इमान्दार हुनु पऱ्यो नि। मेरो एउटै भनाइ, चाहे त्यसमा एकमत आउँछ कि, जस्तै म केन्द्रीय सभापतिमा चुनाव लडेँ होइन, केन्द्रीय सभापतिमा चुनाव लड्दै गर्दा म जित्दिनँ भन्ने मलाई थाहा थियो नि होइन, त जित्दिनँ भन्ने थाहा पाए पनि नै बुझेँ, जित्छु होइन, जित्छु, हरेक उम्मेदवारले जित्छु भनेरै भोट माग्छ, हार्छु भनेर त कसैले माग्दैन।
त्यति बेला त जित्छु भनेरै उठ्नु भएको थियो त तपाईँले, भोटै त्यसरी माग्नु भएको थियो तपाईँले। आत्मामा चाहिँ
तर आत्मामा के थियो भने म जित्दिनँ भन्ने त थियो नि, तर पनि लडेँ नि त, सभापतिमै लडेँ नि होइन। के हो भने आफूले ल्याइसकेको कुनै प्रस्ताव ल्याएपछि त्यो प्रस्ताव आज हुँदैन, भोलि हुन्छ, पर्सि होला, निको पर्सि होला, त्यो प्रस्तावमा स्ट्यान्ड गरिरहनु पर्यो। अब आज प्रस्ताव ल्याउने अनि त्यसो फेरि ब्याक हुने, अनि फेरि अर्को दिन फेरि ल्याउने, फेरि ब्याक हुने, अर्को दिन फेरि ल्याउने, ब्याक हुने, यो किसिमले के हुन्छ भने त्यो त स्टन्टबाज किसिम हो नि त। स्टन्टबाजले कसैको पर्सनालिटीलाई डेभलपमेन्ट गर्दैन, कसै कुनै कन्ट्रीलाई डेभलप गर्दैन, कुनै पार्टीलाई चाहिँ स्ट्रङ बनाउँदैन।
केही दिनको न्युज चाहिँ भाइरल हुनसक्छ होइन।
अनि केही दिन न्युजमा आउन सकिन्छ, पत्रिकाको हेडलाइन बन्न सकिएला, अनलाइनको हेडलाइन बनिएला, टिभीमा अन्तर्वार्ताहरू आउन सक्ला, तर त्यस्ता स्टन्टबाज प्रवृत्ति आज जसरी देशभरि बढ्दै गएको छ नि, त्यो स्टन्टबाज प्रवृत्तिले चाहिँ अराजकता निम्ताउँछ, त्यो अत्यन्त खतरनाक हुन्छ कन्ट्रीको लागि। त्यसैले हामी सबै नेपाली जनता चाहिँ स्टन्टबाजहरूसँग सावधान हुनुपर्छ। कुनै पनि प्रकारको स्टन्टबाज होस्, चाहे राजनीतिक होस्, आर्थिक होस्, या चाहिँ अरू कुनै पनि किसिमका स्टन्टबाजीहरू हुन्छन् नि। जस्तै आर्थिक रूपमा पनि कतिपय सुनियो नि त, कुनै कम्पनीको चाहिँ तपाईँलाई नाफा नभइकन चाहिँ यति नाफा भनेर देखाएपछि सेयरको मूल्य बढाइदियो, अनि ठ्याक्क सेयरको मूल्य किनबेच भएपछि फेरि त्यो चाहिँ घटाइदियो। त्यो किसिमको स्टन्टबाज हो नि त, त्यसले त धेरै मानिसलाई चाहिँ डुबायो नि त, होइन? राजनीतिमा पनि त्यस्तै हुन्छ, स्टन्टबाजहरू जसले भोलि देशलाई डुबाउन सक्छ, भोलि सङ्गठनलाई डुबाउन सक्छ। स्टन्टबाज प्रवृत्तिबाट चाहिँ हामी सबै सावधान हुनुपर्छ।
अब यो अभिव्यक्ति सुन्दा त तपाईँ चाहिँ संस्थापन पक्ष नै बलियो हुनुपर्छ, युवालाई नेतृत्व हस्तान्तरण गर्नुपर्छ भन्नेको त विपक्षमा तपाईँको मत देखियो नि।
होइन, युवालाई नेतृत्व हस्तान्तरण गर्नुपर्छ भने, युवालाई नेतृत्व हस्तान्तरण गर्नुपर्छ भने पक्षमै भएर म नेपाली कांग्रेसको केन्द्रीय सभापति उठेँ नि त 14औं महाधिवेशनमा।
तपाईँ आफै युवा हुनुहुन्छ, त्यो एक्जिट पोल त पोलिसी त अहिलेको त्यसको लागि आएको थियो नि,
सुन्नु न, होइन न, एक्जिट पोलिसी भनेको आजको मात्रै हो र हिजो चाहिँ थिएन युवा। 14औं महाधिवेशनमा युवाको नारा दिनेहरू खै त युवालाई भोट हालेको?
त्यो नेतृत्वले यो आँटले गरेनन्।
बुझेँ, युवालाई खै भोट हाले त? म त युवा केन्द्रीय सभापतिको उम्मेदवार थिएँ त, मलाई भोट हाले त? रोजे त बुढैलाई रोजे नि, होइन?
मलाई भेट्ने मलाई
उहाँहरू पनि त्यही अनुसार टिप हो नि। आफू भएछ युवा, अनि कल्याण गुरुङ चाहिँ युवा होइन, कल्याण गुरुङ बुढो हो त? होइन नि त। खै त मलाई भोट हालेको, खै त मेरो टिममा बसेर चुनाव लडेको त? लडेन नि त। आखिर त अग्रजहरू नै खोजे नि त। आफू चाहिँ युवा, त्यो किसिमको स्टन्टबाज गर्नु भएन। मैले त्यही भने, कुनै पनि प्रकारका स्टन्टबाजहरू, आम नेपाली जनता हरेक प्रकारको स्टन्टबाजीहरूसँग सावधान हुनुहोस्, सावधान हुनैपर्छ।
पार्टीभित्र या पार्टी बाहिर।
सबैबाट, सबै किसिमका स्टन्टबाजहरूबाट आम नेपाली जनता सावधान हुनैपर्छ। स्टन्टबाजहरूले अराजकता निम्त्याउन सक्छ, त्यो अराजकताबाट चाहिँ सावधान हुनुपर्छ।
म छोटो विश्राम लिन्छु, फेरि जोडिन्छु। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामीसँग नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य कल्याण गुरुङ आज हामीसँग हुनुहुन्छ। उहाँ पार्टीभित्र वातावरण तथा जलवायु परिवर्तन सरोकार समितिको संयोजक पनि हुनुहुन्छ। पार्टीले उहाँलाई नयाँ जिम्मेवारी दिएछ। उहाँसँग हामी जान्ने प्रयास गरेका छौँ कङ्ग्रेस पार्टीभित्र पनि स्टन्टबाजहरूको के बाहुल्यता बढ्दै गरेको, अब स्टन्टबाजहरूलाई तपाईँहरू कसरी सम्हाल्नुहुन्छ हामी जान्ने प्रयास गरेका छौँ। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
विश्वप्रकाश शर्मा महामन्त्रीलाई यहाँले एउटा स्टन्टबाजको संज्ञा दिनुभयो अघि।
होइन, मैले कसैको नाम लिएको छैन है,
महामन्त्रीको प्रस्तावमाथि हामी छलफल गरिरहेका छौँ।
बुझेँ, मैले कसैको नाम लिएको छैन, होइन, म नाम लिने पक्षमा पनि छैन, होइन।
अर्को पार्टीको मैले महामन्त्रीको नाम ल्याएको छैन है। अब अर्का महामन्त्रीको पनि कुराहरू, त्यहाँ यो केन्द्रीय कमिटीको बैठक चलिरहँदाखेरि बाहिर समाचार पनि आयो, दुई महामन्त्री दुवैको प्रस्तावमाथि के हुन्छ भन्नेमा निकै चासोको साथ हेरेको थियो। यो चासो हेर्नुको कारण चाहिँ योभन्दा अगाडि तपाईँहरूको यो महासमिति बैठकमा त्यही दुई युवा महामन्त्री भनेकाहरूको प्रस्ताव नै चर्चाको विषय रहेको थियो होइन। विश्वप्रकाशको हामी ब्रेक अगाडि छलफल गऱ्यौँ। अब गगन थापाको प्रस्तावको चाहिँ के भयो त निर्णय? जस्ताको तस्तै
के भएन, जस्ताको तस्तै भएन। के हो भने जुन यो पार्टीलाई बलियो बनाउने, होइन, पार्टीलाई बलियो बनाएर चाहिँ आउने चुनावमा चाहिँ पार्टी एक्लै लड्ने किसिमले त्यो माहौल तयार गर्ने भन्ने कुरा हो, त्यति कुरा हो,
त्यो मात्रै हो र?
त्यति मात्रै।
अनि यो निर्वाचनमा गठबन्धन नगर्ने कुराको
त्यो केही पास भएको छैन, त्यो प्रस्तावकै रूपमा आएकै थिएन त, त्यो त्यसै बाहिर हल्ला मात्रै गरेको हो नि त।
मिडियामा एउटा छलफल अर्को भएको हो त्यो।
प्रस्ताव पढ्नु न तपाईँ, सङ्गठनिक प्रस्ताव पढ्दा गठबन्धन गर्नु हुँदैन भनेर कोही पनि लेखेको छैन नि त।
ठ्याक्कै निर्णय चाहिँ के भयो त गगन थापाको?
ठ्याक्कै निर्णय के भएको भने पार्टीलाई, होइन, सबै मिलेर चाहिँ अझ लोकप्रिय बनाउने, होइन, अझ चाहिँ जनमत बटुल्ने बनाउने र पार्टीले हजुर रुखमै भोट हाल्ने भने एक्लै लड्न सकेर एक्लै जित्न सक्ने वातावरण निर्माण गर्ने, होइन, त्यसमा चाहिँ लाग्ने भन्ने कुरो हो।
रुखमै भोट हाल्ने बनाउने, रुखमै भोट हाल्ने बनाउने
एक्लै कोही जित्छ भने कसैले गठबन्धन गर्दैन नि, गठबन्धन भनेकै एक्लै जित्न नसक्ने अवस्थामा न गर्ने हो, होइन। र अर्को कुरा के हो भने जो आफै गठबन्धनबाट चुनाव लड्ने, होइन, एउटा नैतिकताको कुरो पनि हुन्छ कि तपाईँलाई, होइन, आफै गठबन्धनबाट चुनाव लड्ने, गठबन्धनमा पनि सिट बाँडफाँडमा 165वटा सिट चाहिँ कुन कुन पार्टीलाई दिने, कति कतिवटा दिने, 330वटा प्रदेशको सिट कुन कुन पार्टीलाई दिने भन्ने समितिमा पनि आफै बस्ने, गठबन्धनबाट पनि आफै चुनाव लड्ने, अनि गठबन्धन गर्नु हुँदैन भनेर कराउने पनि आफै, त्यो कहीँ हुन्छ भने त्यो त नैतिकताको कुरो हुन्छ अलिकति।
भनेपछि गगन थापाको महासमितिको बैठकदेखि अहिले केन्द्रीय कमिटीको बैठकसम्म आउँदाखेरि पनि चुनाव अगाडि कुनै पनि दलसँग गठबन्धन नगर्ने र एकल रूपमा कङ्ग्रेस रुख चिन्ह लिएर चुनावमा जाने भन्नेमा पनि त्यहाँ
प्रि इलेक्सन गठबन्धन नगर्ने भन्ने त कहीँ पनि लेखेकै छैन भने,
भनेपछि गगन थापा पनि फ्लप।
लेखेकै छैन, लेखेकै छैन, छँदै लेख्दै नलेखिकन त्यसै बाहिर हल्ला गरेर हुन्छ।
तर अनलाइनहरू पत्रपत्रिका पढ्दाखेरि त
त्यो नपढेर लेखे होला, त्यो बाहिर भनेको आधारले लेखे होला, त्यस्तो होइन।
खै प्री इलेक्सन गठबन्धन नगर्ने भनेर कहीँ लेखेकै छैन नि त, कहाँ लेखेको? खै अहिले परिमार्जित प्रस्तावमा त आएको छैन, मलाई लाग्दैन।
भनेपछि चलाखीपूर्ण ढङ्गले पार्टी सभापति शेरबहादुर देउवाले जुन बुरुक बुरुक उफ्रिरहेको थियो मिडियामा र सामाजिक सञ्जालहरूमा लोकप्रियताको लागि, उनीहरूलाई साइजमा ल्याइदिनु भयो।
चलाखी ढङ्गले साइजमा ल्याएको होइन, आफै चाहिँ साइजमा आएको। लेखेकै जुन लेख्दै नलेखेको कुरा चाहिँ बाहिर बोलेर हुन्छ त।
व्यापक छलफल भयो, अब पारित भयो भनेर ढङ्गले।
व्यापक छलफल त भयो त्यो, अब अहिले लेखाइरहेको छ व्यापक एकदम हुबहु पारित भयो के के भनेर लेखा, त्यस्तो लेखाएर हुन्छ भने मैले भने यस्तो किसिमको हेर्नुहोस् यो गलत क्रियाकलाप, यस्तो किसिमको यो पपुलिजम या अ काइन्ड अफ स्टन्टबाज होइन, यो गलत कुरा हो।
भनेपछि थापा एन्ड शर्मा कम्पनीले डबल रोल, डबल स्ट्यान्डर्ड, नाम त मैले नै लिइरहेको छु, गगन थापा र विश्वप्रकाश शर्मा।
होइन, म नाम लिन चाहन्न, मैले तपाईँ नाम लिनु, मलाई नामको बारेमा उ छैन, मैले नेपालभरिकै कुरा गर्दैछु होइन।
हामी कांग्रेस बैठकको कुरा गर्दैछौँ,
बुझेँ नेपालमा थुप्रै छन् यस्ता होइन, नेपालभरि नैकै कुरा गर्दैछु, ओभरअल नेपालकै, यो त नेपालसँग सम्बन्धित हो नि, नेपाली जनतासँग पनि सम्बन्धित हो।
नेपाली कङ्ग्रेससँग सम्बन्धित कुरा गर्दैछु मैले।
किनभने अहिले तपाईँ सामाजिक मिडियामा हेर्दाखेरि त्यो के कङ्ग्रेसले मात्रै हेर्छ त होइन, सबैले हेर्नुहुन्छ नि त।
अरू पार्टीलाई पनि रोल मोडल बन्छ कि कांग्रेस भनेको त फेरि जस्तो थियो त्यस्तै नै रहन्छ कांग्रेस भने जस्तो आयो त निर्णय त उसो भए
अनि कङ्ग्रेसले रोल मोडल बन्ने भने एउटा निर्णय चाहिँ गर्न सक्नुपर्छ।
के चाहिँ
त्यो भनेको के हो भने एउटा निर्वाचन क्षेत्रमा दुई पटक मात्रै प्रतिस्पर्धा गर्ने पार्टीको तर्फबाट, त्यो भयो भने सबैले त्यो चाहिँ यदि अपनायो भने त्यसले के हुन्छ भने सबै पार्टीलाई एउटा राम्रो म्यासेज चाहिँ जान्छ।
सबै पार्टीलाई राम्रो मेसेज भन्दा पनि म कांग्रेस किन बन्ने भनेर उत्सुक भएका युवाहरूलाई चाहिँ यसले भविष्य देखाउँछ होला सायद, नत्र कांग्रेस किन बन्ने भन्ने त उनीहरूलाई हुन्छ नि।
अनि युवाहरूले पनि सम्भावना पायो नि त।
हो
काङ्ग्रेसमा युवा हुन् या अगाडि दुःख गरेका मानिसहरू हुन् होइन, धेरै मानिसहरूको योगदान छ नि त।
हो,
यो दुई पटकभन्दा बढी एउटा व्यक्ति प्रतिस्पर्धा नगरेपछि एउटा निर्वाचन क्षेत्रमा तेस्रो पटक त अर्को मानिसले पायो नि त चान्सेस।
यो चाहिँ तपाईँको एजेन्डा हो कि त्यो हलको एजेन्डा हो?
हलको एजेन्डा होइन, यो मेरो हो।
तपाईँको चाहिँ एजेन्डा
म अहिले पनि त्यो भनिरहेको छु र म आउने के छ भने यो विधान संशोधन मस्यौदा समिति बनाउने पनि हाम्रो निर्णय छ, निर्णय नम्बर 3 मा। र त्यसमा चाहिँ के हो भनेदेखि म विधान संशोधन मस्यौदा समिति बन्नेमा म यो चाहिँ प्रस्तावको रूपमा राख्छु होइन। अगाडि मैले यो चाहिँ सुपर डेलिगेट्सको विषय लिखित रूपमा राखेको थिएँ। यसपालि एउटा निर्वाचन क्षेत्रबाट एउटा व्यक्ति दुई पटक मात्रै प्रतिस्पर्धा गर्न पाउने व्यवस्था चाहिँ वैधानिक व्यवस्था नेपाली कांग्रेसको विधानमा हुनुपर्छ भनेर त्यो चाहिँ म राख्छु,
डट्नुहुन्छ होइन यसमा?
त्यसमा लाग्छु।
तपाईँ अर्को स्ट्यान्डबाज महामन्त्री जस्तो राख्ने फेरि ब्याक हुने चाहिँ गर्नुहुन्न।
नै म कसैलाई स्टन्टबाज भनेर मैले दोष दिएको होइन, स्टन्टबाज कोही पनि हुनुहुन्न भन्ने हो होइन। म चाहिँ ब्याक हुँदैन, मेरो एउटा बानी छ हेर्नुहोस्, आइदर म स्ट्यान्ड राख्दिनँ, म स्ट्यान्ड राखेपछि स्ट्यान्डबाट ब्याक हुँदैन, त्यो मेरो बानी हो।
कहिलेकाहीँ भन्छ नि युद्धमा या राजनीतिमा चाहिँ कहिलेकाहीँ दुई कदम अगाडि बढ्नको लागि चाहिँ 6 कदम पछाडि पनि हट्नुपर्छ भनिन्छ, नत्र चाहिँ कहिलेकाहीँ दुर्घटना हुनसक्छ भनिन्छ होइन।
ठिक हो, ठिक हो।
जस्तो अगाडि चाहिँ ठुलो पोखरी छ, त्यहाँ पोखरीमा पौडी खेल्न आउँदैन र त्यहाँ पऱ्यो भने डुबेर मरिन्छ भन्ने थाहा पाउँदा थाहा पाउँदै म त्यहाँ अगाडि बढ्छु भन्ने सिकाएको छु, म फेरि बढ्छु बढ्छु भनेर अगाडि बढ्यो भने त फेरि डुबेर मरिने सम्भावना हुन्छ।
हो, के हो भने चाहिँ पहिले हेर्नु पऱ्यो, पहिले त्यो ठाउँमा जानु भएन कि अगाडि बढ्दाखेरि चाहिँ खाल्टोमा खस्ने डर, पछाडि फर्किँदा चाहिँ नाक काटिने डर हुने पोजिसनमा त बस्नु भएन नि त। त्यो कुरा लेख्नु भएन, बोल्नु भएन होइन।
म यो कुरा चाहिँ कल्याण गुरुङलाई पनि सचेत गराउँदैछु।
मैले पनि भन्दैछु, म पनि त्यो गर्नु भएन, मैले पनि गर्नु भएन।
तपाईँ संसदीय निर्वाचनको
म जस्तै पार्टी सभापति लडेँ, अब मैले उपसभापति, महामन्त्री, सहमहामन्त्री लड्ने होइन नि त, अब मैले सभापति नै लड्नु पऱ्यो नि। त्यसैले म भन्दैछु 14औं महाधिवेशनमा म केन्द्रीय सभापति लडेँ, नेपाली कांग्रेसको 15औं महाधिवेशनमा पनि म केन्द्रीय सभापतिमै चुनाव लड्छु होइन।
यो अलि बढी महत्त्वाकांक्षी भयो कि अलि हतार भयो कि अलि हतार हुन्छ कि भनेको
जति महत्त्वाकांक्षी भए पनि म चुनाव लड्छु, मैले भने, जति हतार भए पनि म चुनाव लड्छु मैले भने नि। किनभने अब एकचोटि सभापतिमा चुनाव लड्ने, अनि अर्कोचोटि चाहिँ महामन्त्रीमा लड्ने, अर्कोचोटि उपसभापति लड्ने, अर्कोचोटि सहमहामन्त्री लड्ने, त्यसले त स्ट्याटस समाप्त हुन्छ नि। त्यसैले हारौँ या जितौँ होइन, म 15औं महाधिवेशनमा पनि प्यानलसहित, म 14औं महाधिवेशनमा प्यानलसहित गएको थिइनँ, एक्लै चुनाव लडेको थिएँ। 15औं महाधिवेशनमा म प्यानलसहित केन्द्रीय सभापति पदमा चुनाव लड्छु, त्यो चाहिँ मेरो डिक्लेयर हो, अहिलेदेखि डिक्लेयर हो।
अहिलेदेखि नै? ठिक छ, अहिले त 81 भयो, 82मा त तपाईँहरूको महाधिवेशनै हुन्छ नि होइन?
82मा हुँदैन, यो 83 या 84को वैशाखसम्म हुनसक्छ।
कहिले हुन्छ त? तर यो 14औं महाधिवेशनको अवधि त 82सम्म होइन?
हो,
अनि लम्ब्याउने चाहिँ किन
लम्ब्याउने हेर्नुहोस् के हो भने अब अस्ति 7 बुँदे सहमति भयो होइन, 7 बुँदे सहमतिको बुँदा नम्बर 4 मा स्पष्ट के लेखेको छ भने 2 वर्ष नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली होइन, त्यसपछि नेपाली कांग्रेसका सभापति श्री शेरबहादुर देउवा लेखेको छ। 4 नम्बर बुँदाले दुईटा कुरा स्पष्ट गर्यो।
प्रधानमन्त्रीले?
के स्पष्ट गर्यो भने प्रधानमन्त्री शेरबहादुर देउवा नै हुनुहुन्छ 2 वर्षपछि। को शेरबहादुर देउवा हुनुहुन्छ भने नेपाली कांग्रेसको सभापति शेरबहादुर देउवा बन्नुहुन्छ भनेको छ नि। भन्दा 2 वर्षपछिसम्म त नेपाली कांग्रेसको सभापति त शेरबहादुर देउवा रहनु हुने भयो नि त। त्यो त क्लियर गर्यो नि बुँदा नम्बर 4ले। त्यो बुँदा नम्बर 4 त हामीले कार्य सम्पादन समितिबाट पास गरिसक्यौँ, केन्द्रीय कार्य समितिबाट पास गरिसक्यौँ, प्रधानमन्त्रीले संसदमा बोल्नुभयो, संसदमा रेकर्डको रूपमा रहिसक्यो नि त। भन्दा बुँदा नम्बर 4 ले नै 2 वर्ष, अझ 2 वर्ष त नेपाली कांग्रेसको केन्द्रीय सभापति शेरबहादुर देउवा हुने कुरा त प्रश्न गरिसक्यो त।
तपाईँ यसमा पनि अडानमै हो?
म एउटा अडान होइन, त्यो बुँदा नम्बर 4 ले लेख्यो त, सबैले सही गरेको होइन भने।
सत्ता समीकरणको लागि बन्ने 5 बुँदे या 7 बुँदे जुन सहमतिको बुँदा त्यो शक्तिशाली हुन्छ कि कङ्ग्रेसले आफ्नो पार्टी जीवित राख्नको लागि बनाएको विधान बलियो हुन्छ?
विधान बलियो हुन्छ त। विधानमा पनि के लेखेको छ भने होइन, विधानमा 4 वर्ष छ, त्यसपछि 1 वर्ष थप्न पाउने व्यवस्था छ 6-6 महिना गरेर, र संविधानले पनि यदि 5 वर्षभित्रमा होइन महाधिवेशन गर्न सकेन भने 6 महिना थप गर्ने व्यवस्था छ।
अनि विधानलाई त्यो 7 बुँदेले काटिदिन्छ अब?
त्यसैले यो संवैधानिक व्यवस्थै हो, संवैधानिक र वैधानिक व्यवस्था अन्तर्गतै त्यहाँ लेखिएको।
ए भनेपछि महाधिवेशन चाहिँ जुन विधानअनुसार ठ्याक्कै त्यो मितिमा गर्नुपर्ने हो, यो सत्ता समीकरणको चाँचो पाँचो मिलाएपछि पनि त्यो विस्तार गरिने हुन्छ नि, अलिक पछाडि धकेलिने, त्यो 6 महिनाले कभर गर्छ?
6-6 महिना गरेर 1 वर्ष भयो होइन, त्यसपछि तपाईँलाई के छ भने 6 महिना यदि 5 वर्षभित्रमा अधिवेशनको गर्न सकेन भने 6 महिना थप्ने भनेर त नेपालको संविधानले लेखेको छ त।
ए उसो भए भन्नुहोस् त, 7 बुँदे सहमति अनुसार चाहिँ अब पार्टीको विधान पार्टी चल्नुपर्ने त्यो सम्झौतालाई पालना गर्नुपर्ने हो भने यो महाधिवेशन हुनुपर्ने विधानअनुसार चाहिँ 82 को कतिमा, अब चाहिँ 82 को मङ्सिरमा होइन, अब 6-6 महिना चाहिँ 1 वर्ष चाहिँ बढ्ने भयो।
82 मङ्सिरमा,
तोकिएको मितिभन्दा 1 वर्ष पछाडि कङ्ग्रेसको
83 मङ्सिर, 83 मङ्सिर धेरै चाँडो भयो भने 83 मङ्सिर, 83 मङ्सिर होइन, धेरै चाँडो भयो भने, यदि भएन भने तपाईँलाई 84 को वैशाखसम्म हुन्छ।
यो कुरा पनि त्यो केन्द्रीय कमिटीको बैठकमा यही ढङ्गले छलफल भयो।
छलफल भएको छैन, उपयुक्त समयमा विधानअनुसार महाधिवेशन गराउने भन्ने कुरा भएको छ।
यसमा पनि दुई महामन्त्रीहरू टुवा पर्नुभयो।
होइन, उहाँहरूको सहमति छ नि, कोही नोट अफ डिसेन्ट त उहाँहरूले लेख्नु भएको छैन नि त। सबभन्दा पहिले कार्य सम्पादन समितिबाटै निर्णय गरेर आएको हो नि त यो कुरा,
यसमा शेखर कोइराला पनि बोल्नु भएन।
कहाँ बोल्नुभयो त नि?
उहाँ त धेरै अगाडिदेखि नै खबरदार, निर्धारित समयभन्दा पछाडि महाधिवेशनको मिति सार्न पाइँदैन सत्ताको नाममा भनेर भनिरहनु भएको थियो।
अनि त्यही त, अनि 7 बुँदे सहमति कार्य सम्पादन समितिमा त उहाँ हुनुहुन्थ्यो नि त, पास गरेर आउनुभयो नि त 7 बुँदे सहमति। अहिले केन्द्रीय समितिमा पनि त पास भयो नि त, 7 बुँदे सहमति पास भएन, केन्द्रीय समितिबाट पनि पास भयो। यो विधान के अरे विधानअनुसार महाधिवेशन गर्ने कुरा पनि पास भयो। खै त उहाँले नोट अफ डिसेन्ट लेखेको त, लेख्नु पऱ्यो नि त।
भनेपछि त कांग्रेस भनेकै शेरबहादुर देउवा, शेरबहादुर देउवा भनेकै नेपाली कांग्रेस रहेछ कि?
त्यो होइन, नेपाली कांग्रेसको सभापति अहिले आदरणीय शेरबहादुर देउवा हुनुहुन्छ होइन, त्यति
उहाँको विपक्षमा त केही निर्णय नै, संशोधन नै, परिमार्जनै हुन नसक्ने रहेछ नि,
हो। उपयुक्त कुरा आउनु पऱ्यो नि त, उपयुक्त कुरा नआइकन होइन, उपयुक्त कुरा आएकै छ नि त, आफै ब्याक हुन्छ नि त, गर्ने के भने।
चाहे महामन्त्रीले ल्याओस् चाहे मन्त्रीहरूले ल्याओस्।
अब तपाईँ आफूले ल्याएको प्रस्ताव आफै ब्याक हुनुहुन्छ, आफै गल्नुहुन्छ भने त्यहाँ कसले के गर्न सक्छ त?
यही सन्दर्भमा अघि पर्यटन मन्त्री बद्री पाण्डेलाई सभापतिले भने जस्तै यहाँको महामन्त्रीलाई पनि सभापतिले एउटा थ्रेट गरे हो कि जस्तो देखिन्छ नि। तपाईँले अहिले सहमति कार्यान्वयन गर्नुपर्छ 7 बुँदे एमालेसँग भएको भन्नुभयो होइन, यदि नैतिकता छ भने त्यो राजनीतिक सहमतिलाई पनि पार्टीले चाहिँ पुरा गर्नुपर्छ भन्नुभयो होइन। हामी कङ्ग्रेस र एमाले बिचको सहमतिलाई हुबहु पालना गर्छौँ, त्यसमा दायाँ बायाँ गर्दैनौँ, तर एमालेका अध्यक्ष केपी शर्मा ओलीको प्रधानमन्त्रीको कार्यकाल सकेपछि काङ्ग्रेसको भागमा आउने प्रधानमन्त्रीमा चाहिँ अब शेरबहादुर देउवा पाउनुहुन्न, तपाईँले अर्को दोस्रो व्यक्ति छनौट गर्नुहोस्, नयाँ पुस्तालाई होइन तपाईँकै समकालीनलाई भनेर महामन्त्री विश्वप्रकाशले बैठकमा भन्नुभएको थियो नि।
नै एकदम उहाँले त्यो भन्नुभयो होइन, उहाँले नै आँट के यसलाई पनि आँट भन्छ र यसमा वैधानिक तरिका हो, यसरी बोल्ने कुरो होइन।
त्यो आँट त गर्नुभयो नि उहाँले, के सुझाव त?
पार्टीको महामन्त्री भनेको ले बोलेपछि त्यो कुरा कार्यान्वयन हुनुपर्छ। हेर्नुहोस्, पार्टीको महामन्त्रीले जथाभावी बोल्ने होइन, पार्टीको महामन्त्रीहरूले भन्दैमा के छ भने त्यसमा त पार्टीको गरिमा गाँसिएको हुन्छ नि त। पार्टीको महामन्त्रीले सभापतिलाई भनिरहँदाखेरि सभापतिले भन्नुभयो नि त कि संसदीय दलमा अविश्वासको प्रस्ताव लिएर आउनुहोस् होइन, अविश्वासको प्रस्ताव ल्याएर मलाई हटाउनुहोस् नि त सक्नुहुन्छ भने होइन। त्यो त वैधानिक बाटोबाट जानु, त्यसरी बोल्ने होइन नि त। संसदीय दलमा निर्वाचित हुनुभएको छ नि त पार्टी सभापति शेरबहादुर देउवा, संसदीय दलको नेतामा चुनाव लडेर आउनुभयो नि, पार्टी सभापति पनि चुनाव लडेर जित्नुभयो नि त, पार्टी सभापति 4 वर्षलाई जित्नुभयो नि त। अब तपाईँलाई म तपाईँकै मिडिया मार्फत उहाँहरूलाई म भन्छु, उहाँहरूले अब आउने दुईवटा चाहिँ टर्म होइन, दुईवटा टर्म सक्नु भने कम्तीमा एउटा टर्म संसदको चुनाव, पार्टीको कुनै पनि तहको चुनाव लड्दिनँ, उहाँहरूले त्याग गर्न सक्नुहुन्छ? ल दुईवटा टर्म या एउटा टर्म म चाहिँ आजदेखि एकदम म त्यागी भएँ, मैले त्याग गर्न चाहिँ सुझाव दिएको थिएँ, अब अरूले नमानेपछि म आफै त्याग गर्ने भएँ होइन। पार्टीको चाहिँ अब के छ भने कुनै पनि तहको निर्वाचन म 2 टर्म लड्दिनँ, संसदको पनि 2 टर्म चुनाव लड्दिनँ है, हामीले त्याग गऱ्यौँ भनेर उहाँहरूले भन्न सक्नुहुन्छ?
अब कोही 48 सालदेखि निर्वाचन लड्दै आउने
अरूलाई त्याग गर्न बुझेँ, अरूलाई त्याग गर्न चाहिँ भन्न सजिलो छ, आफूले त्याग गर्न गाह्रो छ नि त।
होइन, यो पनि फेरि कल्याण गुरुङ म देश र जनता पार्टीको हितको लागि बोलिरहेको छु, म बोलिरहन्छु भन्ने पनि तपाईँ त जो बलियो छ त्यसकै पक्ष पोषण गर्ने ढङ्गले, उसकै धरारो बन्ने ढङ्गले, पिलर बन्ने ढङ्गले बोलिरहनु भयो नि।
होइन, त्यसको पछि तपाईँले बुझ्नु होइन, एउटा महामन्त्रीले 3 चोटि चुनाव लड्नुभयो, 2 चोटि हार्नुभयो, एकचोटि जित्नु, होइन? अर्को 4 चोटि सांसद भइसक्नु। अगाडि 20 years, 20 years is not joke, 15 years joke होइन नि त। 15 वर्ष र 20 वर्ष जोक हो त, होइन नि त।
अनि अर्को 35 वर्ष नि, अर्को 35 वर्षदेखि निरन्तर भएको नि
अब तपाईँले अब बुझेँ, 35 वर्षलाई भन्ने मानिसले त 15 वर्ष, मैले अघि म त 10 वर्षवालाको मान्छे हुँ, म त 2 टर्म मात्रै एउटा निर्वाचन क्षेत्रमा चुनाव लड्नुपर्छ भन्ने, म कसैलाई त्याग गर्नुहोस् भनेर मैले उपदेश दिइरहेको छैन नि त। जो त्याग गर्ने उपदेश दिने मानिसले, बुद्धले त्याग गर्ने उपदेश दिँदा त पहिले बुद्धले आफूले राजपाट त्यागे नि त, होइन? बुद्धले राजपाट त्यागेनन्, त्यस कारणले बुद्धको चाहिँ त्यागको महत्त्व भयो नि त। गान्धीले त्यागको उपदेश दिँदा गान्धी कुनै पनि पोजिसनमा बसेन नि त, गान्धीले पहिले आफूले त्यागे नि त, होइन? गणेशमानजीले त्यागको उपदेश दिँदा आफूले प्रधानमन्त्री पद त्याग्नुभयो नि त। अरूलाई त्यागको लागि उपदेश दिने मान्छे, गौतम बुद्ध जस्तो त्यागी हुनुपर्छ भनेर उपदेश दिने मान्छेले पहिले त आफूले त्याग्नु पऱ्यो नि त। ल उहाँहरू त्याग्न तयार हुनुहुन्छ जो उपदेश दिने मान्छेहरू, उहाँहरूले 2 टर्म मात्रै, म धेरै पनि भन्दिनँ, 2 टर्म पार्टीको कुनै तहको चुनाव नलड्ने, संसद या संसदको भनौँ न सरकारको कुनै पनि तहमा चुनाव नलड्ने, स्थानीय तह, प्रदेश तह, सङ्घीय तहको कुनै पनि चुनाव नलड्ने भनेर 2 टर्म नलड्ने उहाँहरूले त्याग गर्न सक्नुहुन्छ।
कहाँ
2 टर्म मात्रै चाहियो, त्यागेको घोषणा गर्नुपर्छ नि त।
घोषणा गर्न सक्नु पऱ्यो होइन पहिला। यहाँले त्यागी नेताको नाम लिँदाखेरि महात्मा गान्धीको लिनुभयो होइन, हो, किन बिर्सेको भनेर मैले सम्झाउन खोजेको थिएँ, ठ्याक्कै समय आइहाल्नु भयो।
नेपालकै गणेशमानजीको पनि नाम लिएँ, गणेशमान सिंहको नाम लिएँ त मैले। गणेशमानजीले पनि प्रधानमन्त्री त्याग गर्नु हुँदाखेरि त उहाँले पनि आफूले त्याग गर्नुभयो नि त, किसुनजीलाई बनाउनु भयो नि त।
हजुर, भनेपछि तपाईँ भन्दै हुनुहुन्छ, कल्याण गुरुङ अहिले भन्दै हुनुहुन्छ, यदि त्याग शेरबहादुर देउवाले गर्ने हो भने महामन्त्री दुवैले पनि गर्नुपर्छ। एकजनाले 3 पटक लडिसक्नुभयो, अर्कोले चौथो पटक।
जसले त्यागको लागि उपदेश दिन्छन् होइन, अरूलाई भन्नुहुन्छ होइन, उपदेश दिने गौतम बुद्ध जस्तो त्याग गर्नुपर्छ भनेर उपदेश दिनेहरू, त्याग गर्नुपर्छ भनेर उपदेश दिने मान्छेहरूले पहिले आफूले त्याग गर्नु पऱ्यो नि त, होइन र?
अब त्यसो हो भने त विमलेन्द्र निधि, प्रकाशमान सिंह, पूर्णबहादुर खड्का अनि अर्जुन नरसिंह केसी, उहाँ त झन् पञ्चायतकालदेखि नै सांसद हुनुभएको मान्छे होइन, उहाँहरूलाई चाहिँ यो लागु हुन्छ कि हुँदैन?
मैले भने उहाँहरूले त्यागको उपदेश दिनुभएको छैन। जो जो उपदेश दिनुहुन्छ उपदेशकले पहिले सुरु गर्नु पऱ्यो भन्ने कुरो मात्रै हो।
बोलेको पो एकजना हो त, तर उहाँहरू पनि त नेतृत्व हस्तान्तरण गर्नुपर्छ भन्ने लाइनकै हुनुहुन्छ नि।
यदि उहाँहरूले पनि त्यागको लागि के छ भने भोलि कुरा गर्नु भने त उहाँहरू पनि पर्नुहुन्छ त्यसमा, होइन?
हजुर, यहाँले चाहिँ
उहाँहरूले बोल्नुभएको मैले सुनेको छैन।
देउबा मात्रै होइन, शर्मा र थापा पनि के हुन् त भन्ने यहाँले प्रश्न उठाउनुभयो।
होइन, को मैले नै त्यागको लागि उपदेश दिन थालेँ भने पहिले त मैले आफूले त्याग गर्नु पऱ्यो नि, होइन? मैले अरूको किन जस्तै
बरु तपाईँले भन्यो भने चाहिँ सुहाउँछ होइन,
होइन, मैले त्याग होइन, मैले अहिले त भनेको छैन नि कसैलाई, त्यो त मैले कसैलाई भनेको पनि छैन, होइन?
तपाईँले त केही पाउनै भएको छैन त।
किनभने पहिले त्याग गर्छु भनेर मानिस त्याग गर्नुपर्छ भनेर उपदेश दिने मानिस पहिले आफूले त्याग गर्नु पऱ्यो। त्यागको सुरुवात त आफूबाट गर्नु पऱ्यो नि त।
ए,
2 टर्म मात्रै जसले त्यागको उपदेश दिइरहनुहुन्छ, 2 टर्म मात्रै पार्टीको चुनाव कुनै पनि तहको चुनाव नलड्ने, सङ्घीय तह, प्रदेश तह र स्थानीय तहको कुनै पनि तहको चुनाव नलड्ने, हामी 2 टर्म चाहिँ लड्दैनौँ भनेर उहाँहरूले त्याग गर्न सक्नुहुन्छ?
यो त्याग त कुनैले गर्न सक्ला जस्तो लागेन, यो जटिल प्रश्न उठाउनुभयो।
अनि
अब कल्याण गुरुङको मलाई एउटा जान्नु मलाई, तपाईँ नेवी सङ्घको सभापति कहिले हुनुभयो अरे?
64मा
64मा होइन? 64 भयो, 70 भयो, 74 भयो, 69। तपाईँ नेवी सङ्घको सभापति भएपछि पनि 4वटा संसदीय निर्वाचन भइसकेछ, कतिपटक टिकट पाउनुभयो?
भइसक्यो। मैले एकचोटि पनि पाएको छैन अहिलेसम्म।
तपाईँको गृह जिल्ला
महोत्तरी
महोत्तरीमा के त्यहाँ यादव चौधरीहरूले मात्रै पाउने ठाउँ भएर गुरुङले नपाएको कि पार्टीले नै नदिएर नपाएको?
होइन, त्यस्तो होइन, पार्टीले नदिएको हो नि त्यो त, पार्टीले दिएको छैन अहिलेसम्म मलाई टिकट।
मेरो बसाइ क्षेत्र वासस्थान चाहिँ अलिक गलत ठाउँमा पऱ्यो कि भन्ने भयो कि?
त्यस्तो होइन, गलत ठाउँमा कसरी हुन्छ र?
हजुर,
पार्टी चुनाव लड्ने हो र त्यहाँ जात चुनाव लड्ने हो र? होइन, नेपालको संविधानमा लेख्नु पऱ्यो नि त जातले चुनाव लड्ने भनेर।
64मा नेवी सङ्घको सभापति भएको व्यक्तिले कांग्रेस पार्टी जस्तो प्रजातान्त्रिक पार्टीमा टिकटै नपाउने?
त्यो त अब सभापतिज्यूले जवाफ दिनु होला, मैले भन्ने कुरा आएन यो, होइन?
अब तपाईँ यसरी चाहिँ युवाहरूकै विरोधमा, महामन्त्रीको विरोधमा लाग्नुहुन्छ, तपाईँले त आगामी निर्वाचनमा पनि टिकट नपाउनु होला कि भन्ने डर त मलाई पो भयो त।
नपाएर केही पनि होइन, मलाई केही छैन, मलाई केही फिक्री छैन, म सत्य बोल्ने मानिस हुँ।
तपाईँ पनि प्रदीप पौडेल जस्तो हुनु पर्यो।
होइन, मलाई केही फरक छैन, म सत्य बोल्ने मानिस हुँ। म टिकटको लागि आफ्नो विवेक बेच्ने मान्छे चाहिँ होइन। हेर्नुहोस्, क्लियर ल कट कुरा हो।
प्रदीप पौडेल पनि नेवी सङ्घकै अध्यक्ष भएको व्यक्ति होइन?
टिकट किन मैले टिकट किन पाइनँ त्यसको जवाफ मैले दिने होइन, केन्द्रीय सभापतिज्यूले दिनुपर्छ, उहाँले दिनु होला, होइन?
ठिक छ,
किन म त्यो दिने आधिकारिक मान्छे त होइन, होइन?
तपाईँ त अन्यायमाथि झन् अन्यायमा पर्ने सम्भावना देखेँ कि मैले, पर्नु भएन नि।
त्यो कुरा यो प्रश्न मलाई होइन, यो प्रश्न मेरो आदरणीय सभापतिज्यूलाई सोध्नुहोस्, आदरणीय सभापतिज्यूले भन्नुहुन्छ।
हामी तपाईँलाई संसदमा उपस्थित भएको देख्न चाहन्छौँ कि
धन्यवाद त्यसको लागि। तर के गर्ने, पार्टीले टिकट नदिएपछि मैले गएर त्यसै चुनाव लड्ने कुरो त आएन, होइन?
होइन? जस्तै नेवी सङ्घकै कुरा गर्दा के गगन थापा महामन्त्रीसँग मात्रै भएको हो, नेविसङ्घको त सभापति पनि भएका होइनन्। अब प्रदीप पौडेल नेविसङ्घको अध्यक्ष भए, तर उनको वासस्थानको कुरा गिरिनगरको कुरा गर्दा तनहुँको हो, तर उनले काठमाडौँबाट चुनाव पाए, महामन्त्रीमा पनि उम्मेदवार बने होइन, हारेर पनि फेरि काठमाडौँबाट चुनाव पाएर मन्त्री पनि भइसके होइन। उहाँ कति सालमा भएको सभापति?
त्यो 64 नै हो।
64मै हो। ए तपाईँपछि उहाँ? ए तपाईँ पछिकोले गुट बनाउँदै गुट बनाउँदै आएर फ्याट टलार मन्त्रालय सम्हालिसके। अब तपाईँ म सुधार्छु, काङ्ग्रेसलाई सुधार्छु, म विधान सुधार्छु, म जनतालाई म सत्य कुरा बोल्छु भनेर मात्रै यो संसदीय निर्वाचनको पद्धतिबाट कसरी संसदमा पुग्ने? अब
संसद यस्तो हुन्छ, संसदमा पार्टीले टिकट दिने हो होइन। अब पार्टीले टिकट नदिएपछि मैले पार्टीलाई भन्ने हो, पार्टीले मलाई नचिनेको होइन, होइन, पार्टीले मेरो बायोडाटा थाहा नपाएको होइन, मेरो लगानी थाहा नपाएको होइन, होइन, मेरो चाहिँ कति पुस्ताको लगानी छ त्यो पनि सबै थाहा छ, मेरो पारिवारिक पृष्ठभूमि पनि पार्टीलाई थाहा छ, सबै नेताहरूलाई थाहा छ नि होइन। त्यसैले सबै कुरा थाहा हुँदा हुँदै पनि टिकट दिँदैनन् भने it depends on them होइन। यो त उहाँहरूमा निर्भर गर्ने कुरा हो, उहाँहरूले टिकट दिने ठाउँ उहाँहरू हुनुहुन्छ, म छैन होइन।
टिकट दिने ठाउँमा त यसपालि युवाहरूलाई कतिमा दिने भन्नेमा त महामन्त्रीहरूकै बोलबाला थियो होइन टिकट बाँड्नेमा।
अनि मैले भने नि जसकोले बोलबाला भए पनि अन्तत ठोकिने सभापतिज्यू कहाँ हो। त्यसैले म चाहिँ मैले टिकट नपाउने या मैले टिकट पाइनँ भन्ने कुराको जवाफ चाहिँ आदरणीय सभापति शेरबहादुर देउवाज्यूले नै दिनुपर्छ, म अरू कसैलाई भन्न चाहन्न होइन।
तर तपाईँको यो संवादमा जति हामी बोलिरहेछौँ नि, तपाईँ त सभापतिकै पक्षको जस्तो देखिनुहुन्छ, तर सभापतिले नै तपाईँलाई विश्वास नगरेर टिकट नदिएको जस्तो पनि ठ्याक्कै देखियो
विश्वास गर्नु नगर्नु अलग कुरा हो होइन उहाँले, तर टिकट के हुन्छ भने उहाँको विरोधीहरूले पनि त टिकट पाएका छन् नि, छैनन् र?
छ। समर्थनले पाएनन्, विरोधीले पाए।
समर्थकले पनि पाएका छन्। के हो भने त्यो यसको जवाब मलाई थाहा छैन उहाँले किन दिनु भएन होइन, उहाँले टिकट मलाई किन दिनु भएन भन्ने यसको जवाफ त आधिकारिक जवाफ त आदरणीय सभापति शेरबहादुर देउवाज्यूले दिनु होला, मैले दिने कुरो त भएन यसमा होइन, किन म त टिकट बाँड्ने ठाउँमा छैन।
हजुर, म टिकट बाँड्ने कमिटीमा बसेका कोहीहरूसँग पनि यो बारेमा पनि संवाद गरौँ है।
हुन्छ,
म अलिकति तपाईँसँग, तपाईँ गुरुङ होइन, हामी त तपाईँलाई स्याङ्जा पोखरातिर या पूर्वको पहाडतिर हो कि जस्तो लाग्थ्यो, तपाईँले महोत्तरी भन्नुभयो।
हजुर।
महोत्तरी भन्नासाथै मध्य प्रदेशमै पऱ्यो होइन। महोत्तरीमा कतिवटा निर्वाचन क्षेत्र?
महोत्तरीमा 4वटा,
चारवटामा अहिले कतिवटा कुन पार्टीले जितेको छ? कङ्ग्रेसले कतिवटा जित्यो?
कङ्ग्रेसले एउटा जितेको छ,
अरू चाहिँ तिनवटा कसले जित्यो त?
तिनवटामा एउटा एमाले जितेको छ,
काङ्ग्रेस एउटा, एमाले एउटा।
एउटा चाहिँ के दुईवटा लोसपाले जितेको छ।
ए तपाईँको चाहिँ कुन क्षेत्र पर्यो, कुन पार्टीले जित्यो?
मेरो एक नम्बर क्षेत्र एमाले जित्यो।
एमाले जित्ने ठाउँमा। ए तपाईँ चुनाव लड्नु पर्यो भने चाहिँ त्यही महोत्तरीको त्यही क्षेत्र भन्नुहुन्छ कि तपाईँ प्रदीप पौडेलहरू जस्तै अरू अरू जस्तै देशभरका जुनसुकै निर्वाचन क्षेत्र भन्नुहुन्छ?
ए एक नम्बर क्षेत्र, एक नम्बर होइन, मैले त्यस्तो होइन, मलाई नेपालको जुनसुकै निर्वाचन क्षेत्रबाट लडाए पनि हुन्छ,
जुनसुकै निर्वाचन क्षेत्रमा मलाई टिकट देऊ, म कङ्ग्रेसको रुख चिन्ह लिएर चुनावमा भोट माग्न जान्छु।
जुनसुकै निर्वाचन क्षेत्रमा। मेरो पहिलो प्रायोरिटी महोत्तरी क्षेत्र नम्बर 1 हुन्छ, त्यसपछि मलाई नेपालको जुनसुकै निर्वाचन क्षेत्रबाट दियो भने म चुनाव लड्छु।
अलि बढी गुरुङ बस्ती भएको जनजाति भएकोतिर क्षेत्र रोज्न पर्यो।
अनि यो गलत कुरा हुन्छ हेर्नु, यो जातीय हुन्छ नि, कि त हामीले संविधानमा लेख्नु पर्यो होइन जातको आधारले चुनाव लड्ने भनेर होइन। एकछिनलाई मान्नुहोस्, तराईबाट पनि थुप्रै पहाडे कम्युनिटीका मानिसहरू निर्वाचित हुनुभएको छ नि त, छैन र? नेपाली कांग्रेसको पनि निर्वाचित हुनुभएको छ, नेकपा एमालेको पनि निर्वाचित हुनुभएको छ, माओवादीबाट पनि निर्वाचित हुनुभएको छ नि त होइन। त्यसैले तराई भन्ने बित्तिकै तराईमा पनि पहाडे कम्युनिटीका मानिसहरू छन् होइन, बस्छन्, बसोबास भएको छ होइन। त हामीले के हो भने यो जातको आधारले, समुदायको आधारले हामीले डिभिजन गर्ने होइन होइन। मेरो बुवा त्यहीँबाट 48 सालमा प्रतिनिधि सभा सदस्य जित्नुभएको हो, उहाँ पनि गुरुङै हो नि त होइन। 48 सालमा उहाँ प्रतिनिधि सभा सदस्य जित्नुभयो, अब मैले जित्न नसक्ने कुरो त हुँदैन होला नि त होइन।
अरूको चाहिँ बाउको बिँडो छोराले थामिरहेछन्, अनि तपाईँको पालामा चाहिँ तपाईँलाई किन ब्रेक गराएको नि? जस्तो प्रकाशमानकै कुरा हेरौँ, विमलेन्द्रकै कुरा गरौँ होइन, अरू अरू पनि धेरै छन् अहिले नाम चलेका दुइटा होइन, तपाईँमा चाहिँ कसरी भएन? जस्तो अन्त पनि काहीँ श्रीमान जानुभयो भने श्रीमतीले ल्याउने चलन छ होइन। अलि अगाडि चाहिँ तपाईँकै त्यो उपनिर्वाचन इलाम र अर्को एक ठाउँमा बझाङमा भएको थियो होइन, त्यहाँ उपनिर्वाचन हुँदा पनि बाउको ठाउँमा छोरालाई नै दिए, तर तपाईँको चाहिँ बाउले जितिरहेकै अथवा काङ्ग्रेसको विस्तार गरिरहेकै महोत्तरीमा चाहिँ कल्याण गुरुङ जस्तो नेवी सङ्घको अध्यक्षले चाहिँ नपाउने, यो सुन्दा पनि अलि नपच्ने जस्तो के।
होइन, यस्तो यसको हुन्छ। यसमा चाहिँ अब यसको जवाफ चाहिँ टिकट दिने ठाउँमा म थिइनँ होइन, यसको जवाफ चाहिँ आदरणीय सभापति शेरबहादुर देउवाज्यूले दिनुहुन्छ, किन उहाँ टिकट बाँड्ने ठाउँमा बस्नुभएको मानिस र हामी सबैको प्रमुख पनि हो, हामी सबैको आदरणीय सभापति पनि हो, त्यसैले उहाँले दिनुहुन्छ।
काङ्ग्रेसमा कति बायस छ क्या?
अब यसमा मैले कसरी जवाफ दिनु भने
तपाईँको पिताश्री अहिले पनि हुनुहुन्छ?
हुनुहुन्छ उहाँ?
मैले काङ्ग्रेसको जग बसाएको, सङ्गठन विस्तार गरेको तराईको यो ठाउँमा, त्यति बेला त मलेरियाको डर हुने ठाउँ होइन, त्यो ठाउँमा अहिले मैले छोडेर चाहिँ अब मेरो बिँडो चाहिँ छोराले थाम्छ, छोरा सक्षम छ भन्दा पनि
होइन, म बाउको बिँडो थाम्न राजनीतिमा आएको होइन, म त लोकतान्त्रिक आन्दोलनमा आएको थिएँ मेरो बुवा पनि लोकतान्त्रिक आन्दोलनमा आउनुभएको होइन, लोकतान्त्रिक आन्दोलनमा आएर हामी राजनीतिमा आएका हौँ होइन।
ल काङ्ग्रेसकै भिडो भनौँ न,
त उहाँ मेरो बुवा त नेपाल विद्यार्थी सङ्घको संस्थापक सदस्य पनि हो, नेवी सङ्घको संस्थापक सदस्य हो, 27 सालमा संस्थापक सदस्य।
नेवी सङ्घको त्यति बेला शेरबहादुर देउवाहरूसँगै।
म नेपाल विद्यार्थी सङ्घको केन्द्रीय अध्यक्षमा निर्वाचित भएँ होइन। त के हो भने हामी सबै नेवी सङ्घकै ब्याकग्राउन्डबाट आयौँ। त पञ्चायतकालदेखि नै तपाईँलाई के छ भने मेरो बुवा जेल जानुभयो होइन, लोकतन्त्रको लागि लड्नुभयो, उहाँले दुःख गर्नुभयो होइन, धेरै मेहनत गर्नुभयो होइन, म पनि मेहनत गर्दै दुःख गर्दै आएँ। त्यसैले अब यो कुरा सबै आदरणीय सभापति शेरबहादुर देउवाज्यूलाई सबै कुरा राम्रोसँग थाहा छ होइन। यो सबैको जवाब त उहाँले दिनुहुन्छ होइन। यसमा मैले योभन्दा बढी केही पनि भन्न सक्दिनँ, म एउटा मर्यादामै बसेर मैले कुरा गर्नुपर्छ।
ठिक छ, मैले चाहिँ एउटा नेवी सङ्घको चाहिँ संस्थापक सदस्यमध्ये मेरो पिताश्री पनि भयो भनेपछि मलाई नामै सुन्न मन लाग्यो कि उहाँ अग्रज बसन्त कुमार गुरुङ है।
उहाँको नाम बसन्त कुमार गुरुङ, 48 सालमा सांसद पनि हुनुहुन्थ्यो।
हजुर, नेवी सङ्घको संस्थापक अध्यक्ष भनेर त हामी शेरबहादुर देउवालाई नै होइन, संस्थापक अध्यक्ष चाहिँ शेरबहादुर देउवा हुनुभयो होइन?
ए सदस्य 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 संस्थापक अध्यक्ष विपिन कोइराला, त्यसपछि शेरबहादुर देउवा होइन, 27 सालमा विपिन कोइराला हुनुभयो, 28 सालमा शेरबहादुर देउवा हुनुभयो, यसरी
ए विपिन कोइराला, ए ए बसन्त गुरुङ अघि
बसन्त कुमार गुरुङ।
उहाँलाई पनि हामी नमनै गर्छौँ यहाँबाट, उहाँको छोरासँग हामी कुराकानी गरिरहेका छौँ अघि।
हजुर,
अब भन्नुहोस् त, अबको निर्वाचनमा चाहिँ तपाईँ टिकट पाउने आश गर्नुहुन्छ?
आश त मैले हरेक निर्वाचनमा गरेको छु, तर के गर्ने अब आश गरेर के
एउटा नपाउनुको कारण चाहिँ अर्को हुनसक्छ, यो जगजाहेरै छ के समानुपातिको सिट जसरी चाहिँ बाँडिन्छ नि, कसले बढी दिन सक्छ ब्रिफकेसमा भनेर दिए जस्तै प्रत्यक्षतर्फ पनि तपाईँसँग त्यही अपेक्षा गर्यो कि पार्टीको टिकट बाँड्ने समूहले?
मसँग त्यस्तो अपेक्षा गर्ला जस्तो लाग्दैन मलाई।
तपाईँ त प्रत्यक्षमा नपाए पनि समानुपातिकपट्टि पनि पर्न सक्ने नाम हो नि त,
समानुपातिकमा जो पनि पर्छन् नि होइन, होइन जो पनि पर्छन्, खस आर्य समुदायको पनि परेकै छन्, मधेसी समुदायको पनि परेकै छन् होइन।
तै पनि पर्नुहुन्न तपाईँ।
त्यसैले के हो भने मेरो भनाइ म प्रत्यक्षमै चुनाव लड्न चाहन्छु होइन। अब पार्टीले को नेतृत्वले, मैले बारम्बार भनेको पार्टी नेतृत्वलाई म प्रत्यक्षमा चुनाव लड्न चाहन्छु होइन, मलाई टिकट दिनुहोस्। उहाँले टिकट दिनु भएन, अब किन दिनु भएन, उहाँहरूले के मूल्याङ्कन गर्नुभएको छ त्यो त उहाँहरूले जवाफ दिनु होला।
हजुर, अब तपाईँले चाहिँ यो जारी केही समय अगाडिको जारी केन्द्रीय कमिटीको बैठकमा महामन्त्रीले ल्याएको प्रस्तावमाथि चाहिँ तपाईँहरूले पनि बल दिएको भए त तपाईँलाई टिकट पाउन सहज हुन्थ्यो नि, उहाँहरूले भन्नुभएको थियो अब चाहिँ केही ब्रेक लगाउने उम्मेदवार बन्नको लागि पनि भन्ने थियो, तपाईँले पनि आफ्नो संशोधनसहितको त्यो राखेको भए सजिलो हुन्थ्यो कि?
उहाँले उम्मेदवार बन्ने कुरामा ब्रेक लाउने कहीँ पनि लेख्नु भएको छैन। कहाँ लेख्नु भएको छ र? कहीँ लेख्नु भएको छ?
यति पटक
सांसद पो नहुने, सांसद नहुने, उम्मेदवार नहुने भने होइन नि त होइन। 4 पटक चाहिँ सांसद नहुने, त्यो त हारेर जितेर जतिचोटि पनि हुन पायो, सांसद चाहिँ 4 चोटि हुन नपाउने होइन।
हजुर, अहिले हामीले महामन्त्रीले राखेको प्रस्ताव र
फेरि यस्तो, फेरि एउटा कुरा तपाईँहरू जान्नुहोस्, अबदेखि काउन्ट हुने गरेर
ए
पछिल्लो चाहिँ काउन्ट नहुने।
पहिला जतिचोटि भए पनि हुन्छ
उहाँले ब्रिफिङ गरेको कुरा चाहिँ अबदेखि काउन्ट हुने भनेर चाहिँ उहाँले त्यो भन्नुभएपछि अब बुझ्नु न, पछिल्लो काउन्टै नहुने त्यो कहीँ हुन्छ?
भनेपछि गगन थापाहरू पनि 7 चोटि हुने बाटो राखेर 8 चोटि हुने बाटो राखेर चाहिँ विशेष छलफल
8 चोटि त्यो चाहिँ गलत कुरा हो नि। मैले आफूलाई केन्द्रबिन्दुमा राखेर तपाईँ प्रस्ताव ल्याउने, त्यो प्रस्तावप्रति आफै इमान्दार नहुने, यस्तो कहीँ हुन्छ? यस्तो प्रस्ताव पार्टीले अन गर्न सक्छ? सक्दै सक्दैन नि।
यो ढङ्गको त समाचारै आएन नि,
त्यो त बाहिर भने समाचार लेख्नेले पढ्नु पर्यो, समाचार लेख्नेहरूले पनि अलिकति निष्पक्ष हुनु पर्यो नि त।
होइन त?
समाचार लेख्ने मेरो सबै
सबैले गगन थापा हाई हाई, विश्वप्रकाश हाई हाई भनेरै यस्तो प्रस्ताव ल्याए, छलफल गराए, अब चाहिँ अरू पार्टीको लागि पनि अनुकरणीय हुन्छ भनेर समाचार आयो।
ठिक छ, बुझेँ। यो देशमा हाई पत्र पत्रिकाले हाई गरेका धेरै मान्छेहरूलाई यही पत्र पत्रिकाले बाई बाई पनि भनेका छन् र एक दिन यही सञ्चार माध्यमले बाई बाई भन्ने दिन पनि आउँछ, तपाईँहरू लेखेर राख्नुहोस्।
त्यही समाचारकै आधारमा कङ्ग्रेसले यस्तो निर्णय गरेछ है भनेर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली जो प्रधानमन्त्री हुनुहुन्छ बहालवाला, उहाँले ल कङ्ग्रेसको निर्णय स्वागतयोग्य छ, हामी चाहिँ खुसी भयौँ भनेर उहाँले भन्नुभयो।
के निर्णय?
अब गठबन्धन अगाडि कङ्ग्रेसले कोहीसँग के निर्वाचन अगाडि कोहीसँग चुनावी गठबन्धन नगर्ने भयो, त्यसलाई एमाले स्वागत गर्छ।
त्यो प्रस्तावै आएको छैन भने, प्रस्ताव के आएको भने मैले तपाईँलाई भनिदिन्छु, उहाँले पनि पढ्नु भएन होला सांसद, उहाँले राम्रोसँग साङ्गठनिक प्रतिवेदन, नेपाली कङ्ग्रेसको साङ्गठनिक प्रतिवेदन सम्मान्य प्रधानमन्त्रीज्यूले राम्रोसँग पढ्नुभयो भने हुन्छ।
हेर्नु त प्रधानमन्त्रीको भनाइ समेत
त्यो प्रस्तावै आएको छैन त कहाँबाट हुन्छ र?
अनलाइनको समाचार हेरेर उहाँको पनि दृष्टिकोण बदल्यो।
त्यो त्यही त भने समाचार के हो भने दिग्भ्रमित पार्ने किसिमको समाचार आउनु हुँदैन। नेपाली कांग्रेसले एक्लै जित्ने गरेर सङ्गठन निर्माण गर्ने, त्यसमा लाग्ने, एक्लै चुनाव लड्ने वातावरण निर्माण गर्ने भनेको हो होइन। त्यो कुरा लेखेको छ।
हजुर
प्रि इलेक्सन गठबन्धन नगर्ने भनेर त कहीँ पनि लेखेको छैन नि।
हजुर। अनि अर्को चाहिँ एउटा यो महाधिवेशनको कार्यतालिका बनाउने प्रस्तावमा भन्ने प्रस्तावको सन्दर्भमा पनि गगन थापाको थियो नि प्रस्ताव, के भयो त्यसमा?
थियो त्यसमा भने मैले अघि नै भने नि 72 मङ्सिरमा भनेको थियो, अब 72 मङ्सिरमा नहुने भयो, त्यो प्रस्ताव रहेन, आएन।
हजुर। ए तर यो केन्द्रीय कमिटीको बैठक पनि काहीँ चुक्यो कि भन्ने लाग्छ कि, जस्तो एक वर्षपछि या 1.5 वर्षपछि या 2 वर्षपछि नै महाधिवेशन गर्ने भने पनि यदि मिति चाहिँ घोषणा गरिदिएको भए त्यो अन्तर्गत चाहिँ जिल्ला अधिवेशन या क्षेत्रीय अधिवेशन वा इकाइको अधिवेशनहरू गर्ने चाहिँ फटाफट हुन्थ्यो नि, क्रियाशील सदस्यताको रिन्यू गर्ने कुराहरू अनेक कुराहरू फटाफट जान्थ्यो नि।
यसमा यस्तो छ, तपाईँले पहिले त के हो भने हामीले अब विधान मस्यौदा समिति गठन गर्नु पर्यो, नम्बर 1। नम्बर 2 तपाईँलाई के हो भने यो अब संसदको स्थानीय तहको र प्रदेश तहको जुन निर्वाचनमा टिकट दिँदाखेरि छ नि, टिकट दिँदा चाहिँ अब बिहान दिने, हेलिकप्टरमा जानुपर्ने, कतिको त जाँदा जाँदै नोमिनेसन छुट्ला कि भन्ने टेन्सन होइन, त्यो गर्नु भएन। कम्तीमा 3 वर्ष अगाडि निर्वाचन हुनु 3 वर्ष अगाडि टिकट दिनु पर्यो स्थानीय तहको, प्रदेश तहको र सङ्घीय तहको होइन। उसले त्यति बेलासम्म तपाईँलाई साथीभाइ मिलाउने काम गर्छ होइन, वातावरण तयार गर्ने काम गर्छ, पार्टीको सङ्गठन विस्तार गर्ने काम गर्छ, बिग्रेको भत्केको छ भने त्यहाँ बनाउने काम गर्छ, आफू चुनाव लड्ने आफू चुनाव जित्ने पहल गर्छ नि। त्यसैले स्थानीय तह, प्रदेश तह र सङ्घीय तहको 3 वर्ष अगाडि टिकट दिने भन्ने कुरो विधानमा लेख्नुपर्छ। त्यो विधानमा लेख्यो भने 3 वर्ष अगाडि टिकट हामीले दियो भने अब पार्टी छोडेर जाने विद्रोह गर्ने मान्छे त तपाईँ 1 मिनट अगाडि टिकट दिए पनि त उसले विद्रोह गर्छ नि त, नोमिनेसन गर्ने उसको टाइममा त उसले नोमिनेसन हाल्न सक्छ नि त।
यो चाहिँ कति व्यवहारिक हुन्छ? निर्वाचनभन्दा 3 वर्ष अगाडि नै टिकट दिने?
3 वर्ष अगाडि नै टिकट दियो भने धेरै व्यवहारिक हुन्छ। किन व्यवहारिक हुन्छ भने तपाईँलाई कस्तो हुन्छ भने पार्टीमा धेरै मान्छे आकाङ्क्षी हुन्छ, आकाङ्क्षी मान्छेहरूलाई त तपाईँलाई मिलाउन सक्ने भयो नि त। टिकट पाएको मानिसले त जनतालाई सबैसँग घुलमिल हुने भयो होइन। जति त अहिलेको निश्चित के छ भने विदेशमा चाहिँ तपाईँ मुद्दा वाइज चुनाव हुन्छ, तपाईँ जति मुद्दा राम्रो लिएर जानुभयो तपाईँले भोट त्यति राम्रो पाउनुहुन्छ। नेपालको सन्दर्भमा हेऱ्यो भने जति बढी जनसम्पर्क भयो नि त्यति बढी भोट आउँछ। त्यसैले उम्मेदवारले जति बढी जनसम्पर्क घर दैलो गर्न सक्यो, जनताको बिचमा पुग्न सक्यो, जनताको ठाउँमा पुग्न सक्यो, जतिलाई हात जोड्न सक्यो, नमस्कार गर्न सक्यो होइन, ढोग्न सक्यो, त्यति भोट आउने हो नि त। यहाँ त नीति घोषणापत्रको पढ्ने मान्छे त एकदम कम हुन्छ नि, घोषणापत्रको आधारले कसैले चाहिँ भोट पाउने एकदम कम हुन्छ। धेरै मत त तपाईँलाई जनसम्पर्कको आधारले हुन्छ नि। 3 वर्ष तपाईँले अगाडि डिक्लेयर गर्नुभयो भने 3 वर्षदेखि के हुन्छ भनेदेखि मान्छे जनसम्पर्कमा जाने भयो नि त, सबैले चिन्ने भयो नि, सबै पार्टीको मानिसलाई थाहा हुने भयो नि, जनता ए नेपाली कांग्रेसको उम्मेदवार फलानु हो है भनेर होइन।
हो, एकदमै राम्रो, यहाँले केही एकदमै राम्रो बुँदाहरू दिनुभयो होइन। अब अन्तिममा जाँदा जाँदा चाहिँ अगाडिको कङ्ग्रेसको नेतृत्व शैली र कार्यशैली र यो केन्द्रीय कमिटीको बैठकपछि आगामी दिनमा अब काङ्ग्रेसको दिशा चाहिँ सहज हुन्छ कि झन् असहज, अन्यल र विवादास्पद हुने देखिन्छ?
अनि यसमा यस्तो छ, यदि हामीले परिपक्व राजनीति गऱ्यौँ भने आगामी दिनहरू सहज हुन सक्छ। तर हामीले परिपक्व राजनीति नगरेर अपरिपक्व राजनीति गऱ्यौँ होइन, लोकप्रियतालाई भोलि चाहिँ बढी स्थान दिन थाल्यौँ, हामीले स्टन्टबाजलाई बढी स्थान दिन थाल्यौँ भने हामी के छ भने असहज राजनीतितर्फ जान्छौँ।
हस्, महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद।
धन्यवाद चन्द्रजी, तपाईँलाई पनि।
हस्, दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले नेपाली कांग्रेसको पछिल्लो केन्द्रीय कार्य समितिको बैठकमा के छलफल भयो, के समाचार आयो, स्टन्टबाजहरूले कस्तो स्टन्ट देखाए भन्ने सवालमा पनि हामीले जान्ने प्रयास गऱ्यौँ। आज हामीसँग नेपाली कांग्रेसका केन्द्रीय सदस्य एवं नेवी सङ्घका पूर्व केन्द्रीय अध्यक्ष कल्याण गुरुङ हुनुहुन्थ्यो। उहाँसँग गरेको यिनै संवादको साथ कांग्रेस सुधारियोस्, अरू पार्टीलाई पनि रोल मोडलको रूपमा केही मार्गनिर्देशन गर्न सकोस् भन्ने कामना गर्दै हामी कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार।